यो ठ्याक्कै 2 वर्ष भयो अस्ति कार्तिकमा,
2 वर्षको बोको
2 वर्षको बोका हो। 25 देखि 30 हजार खर्च भएको थियो।
30,000 रुपियाँ लगानी गरेर बाख्रा पाल्न सुरु गरियो।
खर्च भयो। बाख्रा पाल्न सुरु गरेर 22मा ब्याउने छन्।
हजुर,
अब अहिले अघिल्लो लट 7मा ब्याएका छन्। यी मसिना जति मसिना पाठाहरू अस्ति कार्तिकमा ब्याएका हुन्।
हो।
अब बाख्रा 35वटा जति छन्।
खसी हामीहरूले
पाठैमा बेच्दाखेरि अब हेरेर हुन्छ, सप्रेको पाठालाई 15,000सम्म बिक्छ।
त लोकल जस्तो छ त दाजु।
लोकल जस्तो छ तर बोयर छ यसमा। यो कहाँबाट थाहा पाइन्छ एक नम्बरमा भने कलरबाट पनि थाहा पाइन्छ।
ए कहाँबाट थाहा पाइन्छ दाजु लु यसलाई?
यसको कलर चाहिँ अब त्यस्तो क्लियर आएको छैन होइन, यो सिङबाट थाहा हुन्छ।
हो,
यो मुडुली चाहिँ प्योर लोकल हो, लोकल हो।
ए प्योर लोकल।
यो हाम्रो पहिले बाख्रा पाल्दाखेरि यसको आमा यहाँ थियो खोरमा। धेरैले भन्छन् बाख्रामा अब छैन भन्छन्, तर अब झन् राम्रो छ। धानको गुन्डा लगभग 150 मन जति लाग्छ मलाई सालमा। हामीले 200 मन बेचेर पनि लगभग 150 मन बाख्रालाई राखेको छ। चोकर खुवाएको बाख्रा दुब्ला हुन्छन्, मकै खुवाएको बाख्रा बलिया हुन्छन्।
ए
थोरै एरिया घेरा गर्नै पर्छ, घेरा गर्नुपर्छ, बाख्रालाई खुल्लै हो। फेरि मैले सरकारले दिन्छ भनेर यो काम सुरु गरेको होइन।
होइन,
लु हेर्नु यहाँ कसरी खाँदैछन् गुन्डा। अहिले आएर चाहिँ अब बाख्रा पालनमा मलाई कुनै यो केटाकेटीले यसो भाँडाकुटी खेले जस्तो मात्रै हो,
कुनै गाह्रो छैन।
कुनै गाह्रो छैन।
धेरै मान्छेलाई कृषि गर्न एकदमै अप्ठ्यारो लाग्छ अनि धेरै मान्छेका छोराछोरीले कृषि गर्दैनन् र गर्न लगाउँदैनन्। नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला। आज म तपाईहरुलाई कन्काई नगरपालिका वार्ड नम्बर 9 झापाका यस्ता किसान देखाउँछु। 80, 90, 100 वटा बाख्रा चाहिँ केटाकेटी खेले जस्तै हो, त्यति पाल्न कुनै गाह्रो छैन भन्नुहुन्छ। यो मैले भन्दा पनि किसानले भनेको शब्द मैले प्रयोग गरे हो। निकै व्यवस्थित तरिकाले 10 वर्षभन्दा धेरै लामो समय बाख्राको अनुभव लिइसकेका किसान काकालाई आज दृश्यमा जोडेको छु, हेर्नुहोला। हजुर नमस्कार, हजुरको परिचय पाउन।
नमस्कार, मेरो चाहिँ प्रेम बस्नेत हो।
प्रेम बस्नेत।
हजुर,
घर चाहिँ ठ्याक्कै के ठाउँ भन्छ यसलाई?
घर चाहिँ यो के अरे कन्काई 9 मन्त्रीबारी,
हजुर, मन्त्रीबारी। यो ठ्याक्कै गाउँलाई चाहिँ के भन्छ?
गाउँलाई मन्त्रीबारी नै भन्छ यसलाई।
मन्त्रीबारी नै भन्छ।
हजुर,
उमेरले कति पुग्नुभयो?
उमेरले म 55 पुगेँ।
आज चाहिँ खास दाजुसँग जोडिनुको कुरा चाहिँ मजाले बाख्रा पालन गर्नुभएको छ अरे।
हजुर,
कति साल भयो दाजु बाख्रा पाल्न थालेको?
मैले बाख्रा पाल्न थालेको 10 वर्ष भयो।
10 वर्ष भयो।
हजुर,
अब हामी तपाईँका बाख्रा पनि हेर्छौँ अनि गफ पनि गर्छौँ, मिल्छ?
हुन्छ, मिल्छ।
जाउँ न तपाईँ अगाडि।
ल
त्यत्तिकै 10 वर्ष अगाडि बाख्रा पाल्न थाल्दाखेरि कतिबाट सुरु गर्नुभएको थियो?
मैले 5 माउबाट हो,
5 माउ बाख्रा घरकै थियो कि किनेर ल्याउनु भएको थियो?
घरकै बाख्रा चाहिँ यसो घरको लागि 5 माउ पालेको थियो अनि पगा लाउने गरेको थियो।
ए अँ, यसलाई लगाइदिउँ हो दाजु, यो फेरि पाएँ।
अनि मलाई चाहिँ यो अब सबै कुरो गर्दा गर्दै तरकारी खेती पनि गरेँ 1.5 बिघा जति।
अँ,
अनि यसो भविष्य चाहिँ यसबाट तरकारी खेतीबाट छैन जस्तो लाग्यो र
त्यतिखेर तपाईँलाई त्यस्तो लाग्यो?
त्यतिखेर त मलाई त्यस्तो लाग्यो।
किन दाजु तरकारीले किन भविष्य छैन?
तरकारी खेतीमा चाहिँ त्यति बेर यो हाम्रोमा अलि यो इन्डियन सब्जीहरू आउँथ्यो अनि यहाँ चाहिँ भाउ नहुने, खर्च पनि नउठ्ने अवस्था भएर अनि मैले 1.5 बिघा तरकारी चाहिँ बारीमै कुहाएर
अँ, के लाउनु भएको थियो दाजु त्यो बेला?
मैले टमाटर, बन्दा, फुल यस्तो सब्जीको आइटम सबै थियो।
ए भनेको त्यो बेलामा सब्जीले डुबायो भन्नुभयो।
सब्जीले डुबायो मेरो लगभग त्यति बेलैको जमाना 2 लाख जति नोक्सान भयो।
राम राम, आजभन्दा 10-11 वर्ष अगाडि
10-11 वर्ष 12 वर्ष भनौँ न, त्यति नोक्सान भयो। अनि मैले
सब्जीले नोक्सान गरेपछि बाख्रै पाल्नुपर्छ भन्ने आइडिया चाहिँ कसरी केबाट चाहिँ तपाईँलाई?
त्यो चाहिँ कस्तो भयो भने यहाँ हाम्रो एउटा चर्चित एउटा खोर थियो हाम्रो झापामा, यो पर गोलधापमा गणेश पराजुलीले चाहिँ लगाएको थियो।
ए अँ, हजुर
त्यहाँको चर्चा नि मैले केही सुनेको थिएँ। अनि त्यतातिर घुमेँ, त्यहाँ गएँ, त्यहाँको यसो हेर्दा त्यहाँ त्यो साथीलाई बुझ्दाखेरि राम्रै छ बाख्राबाट, अहिले तपाईँ पनि पाल्नुहुन्छ भने पाल्नुहोस् भनेर सल्लाह दिएपछि अनि मैले चाहिँ यहाँ एउटा सानो खोर बनाएँ बाँसकै।
हजुर।
यहाँ ठुलो बाँस ल्याएको थियो, बाँस आफैले खोर बनाएर चाहिँ लगभग लम्बाइ राम्रै खालको खोर बनाएर बाँसकै खुट्टा सबै सिजन त बाँसको बनाएर चाहिँ त्यसरी गरेको थियो।
ए आफैले खोर बनाउनु भयो? हजुर।
अनि 4 वर्ष त्यसमा 4-5 वर्ष जस्तो त्यसमा चलाएर यहीँ थियो।
बाँसको थियो।
हजुर, बाँसको थियो। त्यसमा चलाएर अनि त्यसबाट अलिक समस्या भएर अनि मैले यो नयाँ खोर बनाएको।
सुरुमा तपाईँलाई त्यो 10 वर्ष अगाडि 5वटा बाख्रा अनि खोर बनाउँदा कति लगानी लागेको थियो भन्न मिल्छ?
त्यति बेर भनेको मलाई अलिकति एउटा साथी लिएर गरेको हो। लगभग त्यति बेरको जमानामा 25 देखि 30 हजार खर्च भएको थियो।
30,000 रुपियाँ लगानी गरेर बाख्रा पाल्न सुरु गरियो।
खर्च भयो बाख्रा पाल्न सुरु गरेँ। त्यति बेर भनेको मलाई ज्यादा खर्च आयो यो माथि टिनमा, यो पातामा चाहिँ खर्च आयो, टिनमा मात्रै खर्च आयो।
ए, भनेको बाँसको सबै थियो, टिन चाहिँ किन्नु पर्यो।
बाँस आफ्नै थियो, यहीँ थियो, सबै थियो आफ्नै, टिन किन्नु पऱ्यो, त्यसमा अलिकति खर्च आयो। अनि यसो लगानीसँग त्यही अब यसो मान्छे एकजना लिँदाखेरि त्यसमा उसलाई अलिअलि दिनु पऱ्यो। अनि त्यहाँ 30,000 खर्च भयो,
त्यो समग्र हिसाब गर्दा 30,000 लाग्यो। 30,000मा 5वटा बाख्राबाट सुरु भयो।
सुरु भएको हो। अनि यसो गाउँतिरबाट थप्दै गएँ एक दुईवटा, त्यहीँबाटै सुरु भइगयो। अब यहाँ हाम्रोमा चाहिँ कस्तो हुन्छ भने अब कोही बेला 80-90वटा हुन्छन्, कोही बेला 50-55वटा हुन्छन् घटेर अब बेचिन्छ।
यो भनेको बेच्ने क्रममा हुन्छ।
हजुर, अस्ति हिउँदामा अब 80-85वटा थिए, घटेर आए 50वटा जतिमा आए, 50-52वटामा आएका थिए।
ए हजुर हजुर
अहिले फेरि अब बढ्ने क्रममा छ, 22मा ब्याउने छन्।
हजुर
अब अहिले अघिल्लो लट 7मा ब्याएका छन्। यी मसिना जति मसिना पाठाहरू अस्ति कार्तिकमा ब्याएका हुन्।
हो। अहिले ठ्याक्कै तपाईँले भन्न मिल्छ दाजु, माउ बाख्रा कतिवटा छन्, पाठा कति छन्, खसी?
माउ बाख्रा 35वटा जति छ र हामीसँग।
माउ 35वटा, अनि खसी चाहिँ कतिवटा छन्?
हजुर, खसी चाहिँ हामी खासै राख्दैनौँ। अब पाठापाठी बेचेर बच्यो भने चाहिँ उग्रे त्यस्तो रह्यो भने मात्रै खसी पार्छौँ। अहिले पनि छन् त्यसो त 7-8वटा खसी छन्।
भनेपछि अलि पाठैमा बेच्नुहुन्छ?
पाठैमा बेच्छौँ हामी।
पाठैमा बेच्दा चाहिँ यो कसरी दाम भेट्छ दाजुहरूले
पाठैमा बेच्दाखेरि अब हेरेर हुन्छ, सप्रेको पाठालाई 15,000सम्म बिक्छ।
बोकालाई?
हजुर,
पाठी चाहिँ
पाठी 7,000 8,000, राम्रो छ भने 10,000 हो, त्यसरी जान्छ। तर पाठी चाहिँ हाम्रो समस्या छैन, किनभने पाठी बेच्दाखेरि हामी हाम्रो धेरै जसो संस्थाहरूले लिन्छ।
जस्तै? ए
संस्थाहरूले अब हाम्रो यो दर्ता भएको भ्याट बिल भएको फर्म छ कि, अब उहाँहरूले चाहिँ अन्त गाउँतिरबाट लिनु मिल्दैन, भ्याट बिल चाहिन्छ, गाउँमा भ्याट बिल हुँदैन।
हो हजुर हजुर हो हो।
अनि पोहोर पनि मैले नगरपालिकालाई 10वटा बेचेँ।
ए भनेपछि संस्थाले पालिकाले लान्छ यहाँबाट।
लान्छन् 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 नि। त्यसो त अब बोकै पनि यहाँ हामी पुर्याउन सक्दैनौँ, अहिलेसम्म पुर्याउनै सकेका छैन।
अब नि दाजु, यति बोलिरहँदाखेरि बाख्रा पनि हामी देखाउँदैछौँ, धेरैले धेरै थरीका बाख्राहरू पनि दृश्यमा देख्नुभयो होला।
हजुर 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 हजुर
सोध्नुहुन्छ क्या के के जातको पाल्या रहेछ भनेर।
हजुर।
तपाईँले यहाँ कुन कुन जातका बाख्रा पाल्नु?
यहाँ हाम्रो धेरै जसो चाहिँ बोयरकै करस छ।
जस्तो यो तपाईँको पछाडिको बाख्रा चाहिँ कुन जातको हो यो कालो?
यो बोयरकै करस हो,
ए हेर्दा त लोकल जस्तो छ त दाजु।
लोकल जसो छ तर बोयर छ यसमा। यो कहाँबाट थाहा पाइन्छ एक नम्बरमा भने कलरबाट पनि थाहा पाइन्छ।
ए कहाँबाट थाहा पाइन्छ दाजु लु यसलाई?
यसको कलर चाहिँ अब त्यस्तो क्लियर आएको छैन होइन, यो सिङबाट थाहा हुन्छ।
हो। ए भनेको लोकलको चाहिँ त्यस्तो हुँदैन,
सिङ तिखो सानो घुम्छ, प्रायः जस्तो घुमेर आउँछ।
त्यो भनेको बोयर भन्ने बुझ्नु पर्यो।
बोयर भनेर बुझ्नु पर्यो। अनि धेरै जस्तो कलर आएकै छ त, यही बोयर हो यही।
जस्तो यही बोयर भयो,
यो यसमा पनि छ करस, यो बोयर हो, यसरी कलर आउँछ बोयरको कलर आउँछ, ठ्याक्कै कलर आउँछ।
यो बोयर। ए जस्तो यो मुडुली,
यो मुडुली चाहिँ प्योर लोकल हो,
ए प्योर लोकल।
लोकल हो। यो हाम्रो पहिले बाख्रा पाल्दाखेरि यसको आमा यहाँ थियो खोरमा, अनि बाहिर बोका लाएर बाहिर लगेको थियो यो सन्तान, अनि बाहिरबाट किनेर ल्याएको मैले।
अँ
यहाँ यसपालि तिनवटा छ यसको पाठा।
भनेपछि तपाईँको खोर रुङ्ने यसैकै आमा थिए पहिला,
आमा यसकै आमा हो पहिले सुरुमा चाहिँ।
अहिले चाहिँ अब छोरी राख्नु भएको छ।
हजुर, छोरीहरू छन् त्यस्ता, उसका सन्तानहरू छन्, निकैवटा छन्।
जम्मा अहिले तपाईँको खोरमा कतिवटा जात छन्
हामीसँग सबै प्योर लोकल भनेको चाहिँ लगभग उहाँ दुईवटा छन्, ऊ त काला बसेका दुईवटा हुन्, ती चाहिँ प्योर हुन्।
हेरौँ न त्यो। ए उति काला बसेका लोकल। ए
अरू भनेको सबै बोयरका करस हुन्,
भनेको दुई जात छन् भन्न मिल्यो यहाँ,
दुई जातै भनौँ न, दुई जात भन्न मिल्छ, लोकल र बोयर।
लोकल र बोयर।
तर धेरै जसो चाहिँ बोयरै हो।
सजिलो बोयर कि लोकल?
सबैभन्दा बाख्रा सजिलो बोयर हो।
किन तपाईँलाई त्यस्तो लाग्यो? अरूले कसैले त लोकल सजिलो भन्छन्, कसैले के भन्छन्।
होइन होइन, त्यो नबुझेर हो। अब खानपिन राम्रो हुन्छ, ऊ खाना मजाले खान्छ, अनि उसलाई अब दाना पानी पुग्यो भने छिटो मासु लाग्छ, ओइरदारी हुन्छ।
अँ ए
अब यो बोका मैले पोहोर लिएको हो, त्यो पल्लो ठुलो बोका, ठुलो बोका पोहोर लिएको हो यसलाई।
आउनु न दाजु, यतै आउनु न। यो एउटा सेतो छ, एउटा कालो छ बोको।
हजुर हजुर।
यो
उयो चाहिँ बोका कस्तो भने यहीँ गाउँबाटै अब बोएर हामीले यहीँ पनि निकाल्न सकिन्छ।
ए
यो चाहिँ त्यो अब बाहिरैबाट आउँछ यसको बिउ त होइन, यहीँबाट लोकलमा यहीँबाट निकालेको बोका हो यो,
सकिन्छ। ए यो एआईबाट निकालेको बोयरको बोका।
बोयरको बोका हो।
यो कति पर्सेन्ट भन्न मिल्छ दाजु यसलाई? यो पर्सेन्ट हुँदो रहेछ नि त बोयरमा त।
यसलाई त पर्सेन्ट त अब 70 भन्दा माथि छ।
70 भन्दा माथि। कति वर्षको भयो यो?
यो ठ्याक्कै 2 वर्ष भयो अस्ति कार्तिकमा,
2 वर्षको बोको।
2 वर्षको बोका हो।
दुईटा बोका राख्नु भएको छ, एउटा अर्को पनि छ।
होइन, दुईवटा बोका चाहिन्छ किनभने धेरै
जस्तो मान्छेको धेरैको खोरमा चाहिँ एउटै मात्रै बोको देखिन्छ, तपाईँले दुईटा राख्नु।
दुईवटा होइन, हाम्रो त 3टा पनि थिए, अहिले चाहिँ दुईटै मात्रै छन्।
ए
हाडनातामा गाह्रो हुन्छ, अनि अब एउटाले काम नगरे अर्को चाहिन्छ। अब कहिलेकाहीँ बाहिरको बाख्रा पनि आउँछन्।
भनेको यहाँ दिदीले भने जस्तो हाड नातालाई निकै ख्याल गर्नु।
धेरै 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 त्यो त धेरै ख्याल गर्नुपर्छ। अब यी भनेको यो पनि याईको पाठी हो।
ए
यी भनेको एउटै माउका जोडी हुन्। म बोका किन्न जाँदाखेरि यहीँ लकडी गद्दीबाट ल्याएको मैले।
हजुर।
बोका किन्न जाँदाखेरि यो पनि जोडी रहेछ, अनि यो जोडी दुइटै ल्याएको, पोहोर ल्याएको 1 वर्ष भयो।
ए त्यो 1 वर्षको भनेको?
यसका पाठा त्यो होइन 2 वर्ष भयो ल्याएको चाहिँ, उमेर चाहिँ 2 वर्ष भयो होइन, सँगै ल्याएको, त्यो पनि ब्याइसक्यो।
ए सँगै ल्याउनु भएको। हजुर हजुर। यो बोयर बढ्न मासु लाग्न चाहिँ कति समय लाग्दो रहेछ हौ?
यो यसको कस्तो हुन्छ भने जस्तै हामीले एकछिनको लागि एउटा अनुमान गरेर 20 किलाको खसी लोकल किनिन्छ नि त, अनुमान गरेर नै किनिन्छ।
हो किनिन्छ। हो हो।
त्यसरी किन्यो भने बोयरमा सिधै 30 किलो हुन्छ, त्यति फरक पर्छ।
ए
अनि बोयर विशेष गरेर अब कि वेटमै ओजन गरेरै दिनु पर्यो।
दिनु पर्यो।
अब त्यसको यसो काटेर।
अहिले तपाईँले यहाँबाट जस्तो अब पाठी त लगभग कता कता यसरी संस्थाहरूमा पठाउँदै हुनुहुन्छ।
हजुर हजुर।
खस जस्तो बोका बेच्दा चाहिँ कसरी बेच्दै हुनुहुन्छ?
बोका बेच्दा चाहिँ हाम्रो कहिले ऊ बिर्तामोडबाट आउँछन् गाडी लिएर, कहिले यी गाउँमै पुर्याउन सकिएको छैन, मान्छे रिसाउँछन्, अन्तिममा गएर पुग्दैन।
जोखेर हो कि? मैले त्यो ठ्याक्कै सोधेको चाहिँ तपाईँले त्यो होलसेलमै दिनुहुन्छ कि जोखेर दिनुहुन्छ कि भन्नु?
होइन, होलसेलमा हो, अनुमान गरेर दिइन्छ।
ए होलसेलमै दिनुहुन्छ
अब अलि अगाडि अगाडि चाहिँ त्यस्तो चलन पनि थियो, हामीले पनि गऱ्यौँ त्यो।
त्यो हो।
तर अब अहिले प्रशस्ति बाख्राहरू भए, धेरैले भन्छन् बाख्रामा अब छैन भन्छन्, तर अब झन् राम्रो छ।
तपाईँलाई किन त्यस्तो लाग्यो? बाख्रामा अब किन राम्रो छ
होइन, बाख्रामा किन राम्रो छ भने बाख्रा भनेको सजिलो पेसा हो जान्दा चाहिँ, नजान्दा मात्रै गाह्रो हो।
जान्दा चाहिँ?
अब हाम्रो यत्र बाख्रा छन्, 4 बिघा खेती गर्छु म, 4 बिघा खेती छ गरेको छ हामीले।
हजुर।
अब 4 बिघामा मकै लाउँदैछु।
ए
अनि अब बाख्रा किन सजिलो भने यसलाई दाना भनेको मकैले हुन्छ, आफै उत्पादन गर्ने, किनेर खर्च गएन नि त त्यहाँ।
ल, अब यो दानाको कुरा जोडियो। तपाईँले खास गरी बाख्रालाई अरूले भन्दा फरक तरिकाले अहिले के के चाहिँ खुवाउँदै हुनुहुन्छ? मकै भन्नुभयो एउटा।
मैले यिनीहरूलाई दानाको रूपमा धानको गुन्डा किन्छु।
ए
धानको गुन्डा लगभग 150 मन जति लाग्छ मलाई सालमा।
कसरी पाइन्छ दाजु त्यो?
त्यो पल्लाको 50-60 यस्तै, अथवा भनौँ न क्विन्टलको 1000 देखि 1200
50 रुपियाँ पल्लाले 150 किलो मन जति चाहिन्छ तपाईँलाई वर्षमा?
चाहिन्छ सालमा, त्यति चाहिन्छ। अनि त्यसमा त्यो गुन्डाले मात्रै हुँदैन, ठ्याक्कै त्यसमा मकैको पिठो मिसाउँछौँ, मिक्स गरेर अनि ठ्याक्कै मकै आफैसँग हुन्छ।
हुँदैन? ए मकै घरमा उत्पादन गर्नुहुन्छ,
यी हामीले 200 मन बेचेर पनि लगभग 150 मन बाख्रालाई राखेको छ। 150 मन चाहिन्छ बाख्रा, चाहियो, त्यति चाहिन्छ।
त्यति चाहिँ चाहियो।
अनि मकै चोकर खुवाएको बाख्रा दुब्ला हुन्छन्, मकै खुवाएको बाख्रा बलिया हुन्छन्,
ए वेट पनि अलिक
वेट आउँछ, वेट प्रशस्ति आउँछ। अनि मकै, अनि तपाईँको अब हाम्रो त यहाँ लगभग दिनमा 150-200 देखि 250 लिटर पानी खान्छन् यी बाख्राले।
बाख्राले पानीमा के मिसाउनुपर्छ दाजु?
पानीमा हामीहरू त्यही मकैको पिठो हो, मकैको पिठोमा घोलेर पानी चाहिँ गरम गर्नै पर्छ बाख्रालाई,
धेरैले चिसो पानी खुवाउँछन्।
हुँदैन, बाख्रालाई पानी गरम गर्नुपर्छ, चिसो पानी रुचाउँदैनन् पनि, कम्ती खान्छन्।
ए
अनि हामी चाहिँ मकै पिठो गरेर त्यसरी घोलेर मकै पिठोमा खुवाउँछौँ पानी। हाम्रो यहाँ लगभग 100 लिटर पानी त अघि खाइसके।
जस्तो बिहानै अहिले लगभग हामी 9-10 बजीमै छौँ, तपाईँका बाख्रा सबै अगाएका देखिरहेका छन्, पानीले नै हो यो?
हजुर हजुर, पानीले नै हो। होइन, हाम्रो भोका हुँदैन। उहाँ डुँडमा पनि घाँस डेली भइरहन्छ, 3 टाइम घाँस लाउँछौँ।
हो।
अब घाँस भनेको ऊ 4 बिघाका मकै खोस्टा खाइसक्न आँट्यो हेर्नु, उहाँ ग्वालीमा राखेको छ
भनेपछि यो ग्वालीमा तपाईँले टन्नै राख्नुहुन्छ?
टन्नै टन्नै। ऊ मकै त्यतै गोदाम हो हाम्रो त्यो चाहिँ।
जस्तो अब यो भुसपिठोको कुरा आयो, पानीको कुरा आयो, जस्तो घाँस चाहिँ यिनीहरूलाई सबै राम्रो चाहिँ के रहेछ अब?
हजुर, घाँस हामीले सबैभन्दा राम्रो बाख्राको लागि सजिलो बहुवर्षे भन्छ।
हो,
घाँस लगाउनु पर्छ भने नेपियरै हो, सुपर नेपियर घाँस लगाउनुपर्छ।
किन त्यो पोसिलो हुन्छ?
त्यो पोसिलो हुन्छ, त्यो पोसिलो पनि हुन्छ अनि पलाइरहने अनि मजाले खाने पनि। लगभग हाम्रो 15 कट्ठामा छ
15 कट्ठामा चाहिँ सुपर नेपियर,
सुपर नेपियर। त्यो कहिल्यै जोतिँदैन त्यहाँ, खाली हुँदैन, लगाइरहनु परेन।
त्यो खाली हुँदैन।
एकचोटि लगाएर त्यसलाई बेला बेला अब यी उनीहरूकै मल भइहाल्छ, लगो लगाइदियो।
तपाईँले त्यो घाँस लगाएको कति वर्ष भयो?
मैले लगभग 5 कट्ठामा चाहिँ सुरुमै लगाएको हो, 10-11 वर्षै भयो।
ए हजुर। ए
अनि त्यस पछाडि थप्दै थप्दै गएर अहिले 15 कट्ठामा छ। अब बढाउँदै बढाउँदै गइयो नि त।
बाउबाजेले गाउँले पाराले पाल्दै आएको त आफू बच्चैदेखि पनि देखिएकै थियो, तर अलिक व्यावसायिक हुनुपर्छ है भनेको 10 वर्ष भयो।
हजुर, 10 वर्ष भयो।
10 वर्षको अनुभवमा कोही कुन जात कोही कुन जात गर्दै गर्दै पनि अहिले पनि 2-3 जात खोरमा छन्।
छन् छन्।
खासमा बाख्रालाई समस्या चाहिँ के हो, के रोग लाग्छ, कस्तो हुन्छ?
बाख्रालाई सबैभन्दा ठुलो समस्या भनेको हामीले ख्याल गर्नुपर्ने जुका नामले
हजुर, जुका नामले
उपियाँ र जुम्रा, यीबाट बचाएपछि अरू रोग भनेको त अब यसो सरसफाइ राख्नुपर्छ, त्यस्तो हुँदैन। अब झुक्कल पुक्कल हुन्छ त कुनै समस्यै छैन।
जस्तो पाठा जन्मेपछि त्यसको एउटा समय अवधि हुन्छ, जुका नामले खुवाउने कि कसरी विचार गर्ने?
पाठा जन्मिएपछि चाहिँ 14 दिनदेखि महिना दिनभित्रमा खुवाइसक्नु पर्यो जुकाको पहिलो हजुर।
जुकाको।
अनि त्यस पछाडि पनि फेरि जुकैको
ए कति दिन पछाडि फेरि
22 दिन पछाडि खुवाउँदा हुन्छ।
फेरि जुकाको?
अनि फेरि 3 चोटिसम्म जुकाको खुवाएर अनि उनीहरूले घाँस पुरा खान थाल्छ, उग्राउन थाल्छ, अनि नामले सुरु गर्नुपर्छ।
नामलेको के खुवाइरहने हो कि कसो?
नामलेको 3 महिना, 3 महिना खुवाउनै पर्छ।
ती 3 महिनामा? अहिले अनौपचारिक रूपमा पनि 60-65वटा अहिले पनि छन् भन्नुभएको थियो।
छन् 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 त्यति छन् छन्
साना ठुला गरेर हामीले तपाईँको वरिपरि खसी बाख्रा देखि पनि राखेका छौँ।
छन् त्यति छन् छन् त्यति।
त्यो 30,000 लगानीले नि दाजु अहिले कति बनायो याद गर्नुभएको छ?
तर हजुर होइन, हामी अब पोहोर मैले 6 लाखको बेचेँ,
पोहोरको साल 6 लाखको खसी र खसी नभनौँ बोका र पाठी बेच्नु
बेचियो बेच्यो। अहिले पनि कम्तीमा 4 लाखको त हुन्छ। अब हामी बेच्ने सिजन त आउँदैछ नि त।
अझै हो
अब यी 22मा उभ्याउँदाखेरि यिनका पाठापाठी गएर फागुन चैतमा बेचिन्छ।
बेचिन्छ
अब यी नयाँ हुँदैछन्, अब 1 महिनादेखि बेच्न सुरु हुन्छन्। यहाँ लगभग 12 13वटा 14वटा छन्।
हो। हुल्दिनु अब त्यहाँ हामी हेर्छौँ होला। अहिले चाहिँ खासमा यो बाख्रा बिहान कति बजी छोड्नु हुँदो रहेछ नि त तपाईँ त?
हामीहरू छोड्छौँ। यो यस्तो त्यो छोड्ने सवालमा म अलिकति भन्छु।
लु
बाख्रा पाल्नु छ भने 5वटा पाल्दा पनि 5वटालाई त थोरै चाहियो नि त होइन।
चाहियो।
थोरै एरिया घेरा गर्नै पर्छ, घेरा गर्नुपर्छ, बाख्रालाई खुल्लै हो। अब यिनीहरू त यहाँ यी अहिलेसम्म उफ्रे घुमे। एउटा कुरो बाँधेको बाख्रालाई यो घुँडाको खुट्टाको समस्या आउँछ है, रोग त्यहाँबाट सुरु हुन्छ।
जस्तो अनुमान गरौँ झरी बर्खा एउटा पाटो रहला, सरदर यसरी राम्रो मौसम हुँदा तपाईँ बिहान कति बजी बाख्रा यसरी खुल्ला
हजुर हजुर, हामीहरू ठ्याक्कै अहिले हिउँदको सिजनमा चाहिँ घाम अलिकति आएपछि निकाल्छौँ, 7 बजे भनौँ न, 7 बजे निकाल्छौँ यो ठन्डी मौसममा चाहिँ।
निकालिदिने हो? मौसममा चाहिँ
अब अझै ढुस्से आयो, शीतलहर चल्यो भने चाहिँ 8 बजे पछाडि
भनेको अलिक मौसम चाहिँ उग्रियो भने राम्रो।
उग्रियो भने चाहिँ छिटै निकाल्छौँ 7 बजे।
ए
अनि त्यस पछाडि
अनि यहाँ बाहिर यसरी तपाईँको यो चौरमा कति बेरसम्म राख्नुहुन्छ?
यी अब 10 बजेभित्रमा
भनेको सरसर्ती हामीले बुझ्दा 3 घन्टा चाहिँ खेल्छौँ, खेल्न दिन्छौँ।
3 घन्टा खेल्छन्।
हजुर,
अनि पाठापाठी तलै रहन्छन् यी मुनिबाट। अब यहाँ यिनीहरूको घेरा छुट्टै छ, यी बस्ने ठाउँ छुट्टै छ।
पाठापाठीलाई छुट्टै
अब यहाँ यिनीहरू आफै पस्छन् यहाँ। अब ऊ कोही पसिरहेछन् घाँस खानलाई, अब यिनीहरूलाई घाँस जान्छ त्यहाँ।
बानी परिसके
बानी परिसक्यो। माथि पाठापाठी बस्ने अलग अलग कोठा छ नि यहाँ जम्मा।
होइन, हामी त्यो हेर्छौँ दाजु, त्यहाँ जान्छौँ अहिले होइन।
हजुर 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 हजुर,
अहिले चाहिँ खासमा तपाईँले अघि भनेका 4वटा रोग जस्तो नामले जुका गरियो अनि उपिया र जुम्राको चाहिँ औषधि गरियो भने बाख्राले घाटा गर्दैन भन्ने।
उपियाँ जुम्रा घाटा कहिल्यै गर्दैन।
यो अब अलिकति मान्छे धेरै मान्छे चाहिँ के गर्छन् भने यसरी त जस्तै तपाईँकै भिडियो हेरिरहँदा पनि बाख्राको त्यो टाइमिङ टेमिङ मिलाएर मलाई पनि यसो रहर जायो म पनि पाल्छु भन्ने हिसाबले त्यसको टाइमिङ भनिदिनु न। जस्तो अघि जुका नामलेको एउटा 22 दिन 28 दिन यसरी भन्नुभयो, जस्तो जुम्राको चाहिँ के पर्यो भन्ने थाहा पर कि अथवा?
हजुर हजुर। जुम्राको चाहिँ कस्तो हुन्छ भने त्यहाँ हेर्नुपर्छ, उनीहरूले कन्याउँछ, जिउमा हेरिरहनु पऱ्यो नि त, कन्याउँछ।
हजुर।
अनि विशेष गरेर उपियाँ जुम्रा त अब कुनै बेला पर्न पनि सक्छ नपर्न पनि सक्छ, विशेष गरेर उपियाँ चाहिँ ज्यादा पर्ने हो।
ए
उपियाँ चाहिँ हामीले अब यो हिउँदको सिजनमा धेरै शीतलहर चलाउने पराल ओछ्याउँछौँ,
ए तातो बनाएको हो
तातोको लागि पराल ओछ्याउँछौँ। अब यो पाठापाठीलाई त अनिवार्य पर्छ ओछ्याउनु होइन।
हो।
अनि हो त्यो परालबाट चाहिँ उपियाँ फैलिन्छ,
अनि त्यो चाहिँ धेरै विचार गर्नुपर्छ।
त्यो धेरै विचार गर्नुपर्छ। अनि ठ्याक्क दबाई ल्यायो लगाइदियो होइन, हिउँभरिमा दुईचोटि लाउँदाखेरि काम गर्छ, त्यस्तो गाह्रो पर्दैन।
अब हुन त केही पनि काम गर्न सजिलो त छैन, काम त गर्नै पर्छ, काम नगरी सुखले त काहीँ पनि हुँदैन।
यो यहाँ हाम्रोमा एउटा कुरो के छ भने अलिक परैबाट आउँदा पनि संस्थाकै मान्छे नै आइरहनुहुन्छ, हिजो पनि आउनुभएको थियो।
हजुर
संस्थाकै मान्छे पनि अलि यहाँ आएपछि अलि अचम्मै मान्नुहुन्छ। अब हामी दुईजना नै हो यहाँ काम गर्ने, अब कोही बेला म त कहाँ पुग्छु, अब कोही बेला टुर भन्छन्, कोही बेला के भन्छन्, तालिम भन्छन्, अब त्यो त जानै पर्यो।
हजुर। के भन्छन् हो।
त्यो समय त्यति बेला जाँदा पनि यहाँ हाम्रोमा समस्या हुँदैन। अब हामीले कस्तो हुन्छ भने दिनभर भोलिको लागि घाँस आजको लागि हिजै काटेको छ,
जस्तो त भनेको एक दिन अगाडि नै तयारी हुन्छ।
तयारी हुन्छ।
ए
अनि दिनभरिलाई पुग्ने घाँस भनेको हाम्रो अघि बिहानै उठ्ने बित्तिकै कुटी काटिसक्यो, अब त छैन, दिनभरिलाई पुग्ने घाँस छ, भोलिको लागि भोलि बिहान
अब भोलिको लागि बेलुका छ। ए
त्यसरी गर्छौँ।
त्यसो हुँदाखेरि त्यत्रो धेरै जन लागेन भन्नु
जन लाग्दैन त्यस्तो। अनि ठ्याक्कैसँगले अब यहाँ यी बाख्रालाई भनेको एकजनाले चाहिँ हेरचाह गरिरहनु पर्यो, अब हुल्ने टाइम खुवाउने टाइम होइन, त्यो गर्नु पर्यो।
हो।
अब खानासाना पकाएर एकजनाले यहाँ भ्याइन्छ।
विभिन्न कुरा, खोल्ने टाइम, हेर्ने टाइम, पानी दिने टाइम, दाना दिने टाइम, अनि जुम्रा पऱ्यो कि परेन, उपियाँ पऱ्यो कि परेन, कसले कन्याउँदैछ, सबै विचार गर्नु पर्यो।
अब यहाँ चाहिँ के छ भने अब अरूलाई होइन, अब अहिले यो अलिकति हुन त मोबाइल आएको हाम्रो धेर भएको छैन, भए तापनि राम्रोको लागि आएको होइन।
धेरै भएकै छैन नि हो।
अब यसमा चाहिँ म के भन्छु भने अब हाम्रो यहाँ के पनि छ भने म भजन कीर्तन एउटा कीर्तन मण्डली पनि छ, त्यसको हजुर त्यसको अध्यक्ष मै हो।
ए तपाईँहरूकै? ए अँ
अब हामी त्यो मण्डप कीर्तनको शनिबार शनिबार हुन्छ हप्तामा एकचोटि, त्यो कीर्तनमा पनि म कहिल्यै छुटाउँदिनँ, हामी दुईजनै जान्छौँ।
होइन, कति कतितिर भ्याउनुहुन्छ दाजु?
अब यहाँ मान्छे एक किसिम छक्क चाहिँ पर्छन्।
अँ
अलिकति के छ भने कुनै पनि काम गर्दाखेरि अब म पनि पहिले त्यस्तै थिएँ होला, तर धेरै केटाकेटीदेखि नै अब आफ्नो हातमा नहुँदा पनि मलाई यो कृषि क्षेत्रमा चाहिँ धेरै रहर लाग्ने, अति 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 सानैदेखि रहर लाग्ने।
हो, सानैदेखि हो
अनि नभन्दै पेसो त्यस्तै अँगाली अहिले गएर।
हो।
अनि यहाँ गाउँको मान्छे छक्क चाहिँ छक्कै पर्छन्, किनभने उनीहरूलाई यहाँ आइसक्दा सास थुनिन्छ अरे यो हाम्रो देख्दाखेरि।
ए अँ
अब 3जना 4जना घरमा परिवार छन्, तर उनीहरू दिनभरि भनौँ न अब 10 कट्ठा बढीमा 1 बिघा त्यस्तै छ अहिले जमिन धेरैमा हो त्यति।
छन् धेरैमा। अँ अँ
अब सिजनमा ट्याक्क उनीहरूले काम गर्छन् ओर्छन्, एक दुई दिन दुई चार दिन काम गरे।
अँ
अघि मैले गुन्डा भने नि, ल हेर्नु गुन्डा मिसिएको छ,
हो, तपाईँले गुन्डा भन्दा त्यो मकैको पिठो र गुन्डा अब यो सुक्खै दिनु,
सुक्खै सुक्खै। बाख्रालाई एकदम पानी खुवाइयो, सुक्खा हो नि त, बाख्रालाई दिने नै सुक्खा हो।
अनि अघि टन्न पानी खुवाइयो, अब भरे यसले पानी कतिखेर भेट्छ,
पानी त जतिखेरै हो,
त्यहाँ राखिदिइराखेको हुन्छ। भनेको यिनीहरूलाई आफूलाई जतिखेर जे खान मन लाग्यो सर र त्यहाँ पानी छ, दाना छ, त्यो मिलाइदिएपछि।
ठिक्क तयारी। अब यिनीहरूले दाना यो खाइसक्छन्, अनि एकछिनमा घाँस खान्छन्, घाँस टन्न खान्छन्, तिर्खा लागेको गएर पानी खान्छन्, ऊ त्यो दिनभरि भर्याङमा सुत्छन् अब गएर,
अघि पनि हामी आउँदा त्यो देखिरहेको थियो भर्याङमै।
त्यहीँ सुत्छन् यी। अनि तपाईँको अहिले गएर अब यो एउटा मोबाइलले गर्दा पनि मान्छे धेरै एउटा के हुन्छ भने मान्छेको दिमागमा यो बसिसक्यो।
अब कति बेर चाहिँ यो अलिकति काम हुँदा नि सकेर चाहिँ त्यहाँ बसिहालौँ, हेरिहालौँ, मोबाइल हेरिहालौँ।
मोबाइल हेरिहालौँ। मोबाइलमा पनि राम्रो कुरो हेर्दै त हुन्थ्यो नि,
यसले गर्दाखेरि अहिले पुरा एउटा हुन त म उसमा बोल्दैछु होइन, मान्छेलाई विरोध गरे जस्तो हुन्छ।
होइन? ठिक छ। हो
म चाहिँ के भन्छु भने होइन, काम नभएकोलाई टाइम मिलाएर दिनमा 1 घन्टा हेरौँ न, बेलुकाको टाइम।
हो।
तर दिउँसो कुनै पनि काम छैन भने सिकौँ, कसले के गर्दैछ त्यसलाई सिकाउँ होइन।
तर यसो नि बुवा, तपाईँहरू जस्ता बुवाले यसरी कर्म गरिरहनुहुन्छ, धेरै गाती बाबुआमाले नि छोराछोरीलाई पनि त्यो कृषितिर ध्यानै लगाउँदैनन्।
किनभने त्यो के पनि भने मैले सुनेको छु नि, त्यो लेबरको काम मेरा छोराले गर्दैन,
हो, ठिक भन्नुभयो तपाईँले।
अथवा जनको काम, नोकरको काम मेरा छोराछोरीले म यो लाउँदिनँ, हामीले त दुःख गरियो, अब छोराछोरीले यो दुःख नगरून्, जाउन् कहाँ विदेश।
हो हो।
अब यहाँको मान्छे नै सबै विदेश गएपछि यो देशको हालत चाहिँ के होला भोलि गएर?
यो देशको हालत चाहिँ के होला?
हो, यो चाहिँ सोच्नुपर्ने हो। हुन त
हामीले धेरै ठाउँमा गएर तपाईँहरू जस्ता मान्छेलाई जोडिरहँदा सोच्छौँ, अनि छोराछोरीलाई चाहिँ किन कृषिमा नलगाएको भन्ने भन्दाखेरि अब कृषिमा लगाएर के गर्नु, ऊ मान्दैन भन्ने जस्ता कुरा पनि गर्छन्। खासमा बाबुआमाले छोराछोरीलाई कृषिमा जोड्नुपर्छ कि पर्दैन?
एकदम जोडेर सिकाउनुपर्छ। हुन त आफ्नै छोराछोरीको वर्णन गरे जस्तो हुन्छ।
हो
हाम्रो एउटा ठुलो चाहिँ केटो अहिले विदेशमा छ,
हो,
अझै ऊ हुँदा यहाँ मैले यो बाख्राको लागि खासै मेन मेन काम गर्नु पर्दैन थियो, म बाहिरै गर्थेँ, बाहिरै अरू अरू खेतीतिरै केटाले नै गर्थ्यो।
केटाले नि गर्थ्यो। हो,
तर उसले गरे भन्दा पनि आफूले गरेको चाहिँ राम्रो हुँदो रहेछ नि त। किनभने उसको जिम्मामा छोड्दाखेरि अब जान्दैन थिए, अब हुँदैन थियो, यति सप्रेका थिएनन् बाख्रा।
अँ अँ ए
जब म आफै लाग्न थालेँ 2 साल भयो, हाम्रा बाख्रा धेरै राम्रो सप्रिएका छन्, धेरै धेरै धेरै।
अँ, अनुभवले पनि धेरै काम गर्छ,
अनि अब म त टाइम बाई टाइम गर्ने हो। अनि यसले गर्दाखेरि अब भनौँ न गार्जनहरूले पछि गएर अब विदेशतिर नि त गएर हामी गर्ने कृषिमै धेरै जसो खेतीमै जान्छौँ,
काहीँ न काहीँ काममा त जोडिहाल्छ उसले।
जोडी नै हाल्छौँ।
अँ
अनि हामीले कृषिलाई हेला गरियो भने यो भविष्य चाहिँ कृषि नै हो। अब अहिले तपाईँको हाम्रोमा लगभग लगभग कृषिका औजारहरू अब भने जति चाहिँ छैनन् अझै पनि।
हो,
मकै रोप्ने मिसिन आफैसँग छ, धान काट्ने मिसिन आफैसँग छ होइन।
ए हजुर, त्यहाँ बचत भयो,
किनभने त्यहाँ बचत भयो नि त। अब एउटा कहानी गर्छु म, हुन त अरू अरूले पनि लिनु होला थोरै, यो त अब सबैले जान्ने कुरो होइन।
जान्ने कुरा हो।
पोहोर साल मैले यहाँ छुट्टै यो हाम्रो स्कुलको जग्गा मैले कमाउँछु,
हजुर
त्यहाँ चाहिँ दिउँसोको टाइममा म यो सत्य कुरो गर्दैछु, पोहोरको सालै दिउँसोको टाइममा 2जना 3जना मैले मान्छे पठाएँ त्यहाँ मकै रोप्नलाई।
हजुर, मकै रोप्नलाई
माटो तयार गरिदिएर, अब सिस्टम अर्कै थियो, मिसिन थिएन, मकै रोप्न डोरी टाँगेर चाहिँ त्यसरी नाप दिएर पठाएँ।
थिएन। हो,
अनि म भ्याइनँ जानलाई। अनि भोलिपल्ट म सहित उनीहरू 3जना 4जना गयौँ, गइयो।
गइयो
अब भोलिपल्ट 4जना, अघिल्लो दिन 2जना 3जना गर्दाखेरि त्यहाँ 5जना मान्छे भयो, 5जना 6जना मान्छे भयो।
भयो। हो,
अनि 12 बजे मरेर सकियो, मेरो पनि ढाड दुखो।
अँ
अनि त्यहाँ सकेर निस्केपछि आइयो, सोच्दै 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 आएँ, होइन हौ अरूको दिमाग नभए मेरो त अहिले भएकै मान्छे हो। अनि आफैलाई मूल्याङ्कन गर्दै आएँ क्या।
आफैले आफैलाई मूल्याङ्कन गरियो।
अनि एकछिन बसेँ सोचेर, यहाँ घरमा आएर सोचेर बसेँ, होइन यो प्राविधिक त धेरै निस्किया छ भन्छन्,
भन्छन्
होइन म अब खानासाना खाएर निस्किन्छु भने। अनि के के गर्दा गर्दै ढिलो भयो, उयो चोकमा निस्किँदाखेरि 4 बज्यो बेलुका, 4 बज्यो।
बेलुका। अँ
अब मेरो पनि ढाड दुखो क्या त्यो मकै रोप्दा रोप्दै।
दुःख, अँ हो,
अनि काम त कति पनि भएको छैन, अब पैसो त्यहाँ धेरै बुझाउनु पर्ने भयो, मकै रोप्नु छ 4 बिघा हेर्नुहोस्।
छैन। 4 बिघा।
अनि त्यहाँ पुगेर अब राजगढ जाउँ कि बिर्तामोड जाउँ भएँ म। अब राजगढ जाँदा बेलुका गाडी नपाइएला
तपाईँको दिमागमा मकै रोप्ने मिसिन खोज्ने बोचाडो अब।
मेसिनको, हजुर। अनि मेरो पालो बिर्तामोडै गएँ, बिर्तामोड गएँ, खोइ अहिले निस्केको नयाँ त्यो कृषि सञ्चारमा गएर अहिले मिसिन निस्किएको छ अरे नि त राम्रो खालको, खोइ निकाल्नु त भन, फुत्तै निकालो निकालो।
अँ लु हेरौँ त।
उसले एउटै कुरो बतायो, तपाईँले अब त्यो के छ त्यहाँ, तपाईँले मकै रोप्दै जाँदाखेरि यो मिसिन उल्टा चाहिँ नघुमाउनु, बोकेर घुमाउनु अर्को लाइनमा सार्दा उल्टा चाहिँ नघुमा, ब्याक गर्नु भएन भनेर भनौँ।
ए ब्याक गर्नु भएन।
त्यति भयो। रातपरि गएको थिएँ, मेरो पालो लिएर आएँ 15,000 हालेर
लाजा।
तिरेर 15,000 हालेर लिएर आएँ। अनि त्यस पछाडि अब गाडीमा त हालेँ, अब फेरि यसो सोचेँ बिमार त उही डोरी टाङ्ने, त्यहाँ दुईजना चाहिन्छ डोरी टाङ्ने।
हाले। ला।
अनि त्यो पनि सोच्दै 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 आएँ, यहाँ राखेँ। अनि यसो सोचेँ होइन अब म त्यो लाइन तान्ने बनाउँछु भनेर बिहान यहाँ मैले केही नगरी जुरुक्क उठेर गएँ। उहाँ पर एउटा ग्रिल उसमा त्यो उसमा चिनेको थियो, त्यो ठाउँ पर सुरुङ्गादेखि दक्षिण 3 तले भन्ने ठाउँमा सायद चिन्नु पनि हुन्छ, त्यो केदार खड्का भन्ने छन् त्यहाँ एकजना, तिनीहरूले उहाँले चाहिँ त्यही फलामको औजारहरू यो डुडोहरू मैले उहीँबाट बनाएर ल्याएको, आफैले यो खालको बनाइदिनु भनेर अनि ल्याएको।
हो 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 हो। ए अच्छा, त्यहाँ जानुभयो।
अनि त्यहाँ गएर चाहिँ लु मलाई यो लाइन तान्ने बनाऊ त, अनि कति साइजको भन्यो भने 18 इन्चीको फरकमा गरेर 3टा जोडिदिनु त, 3 ठाउँ एकैचोटि 3टा लाइन हुने भनेर भने। बनाएर ल्याइहालेँ। एकैछिनमा बनाएर कति भनेर भने 1500 भनेर थपक्क निकालेँ दिएँ, एउटा गाडीमा हालेर ल्याइहालेँ सफारीमा।
दिइहाले, ल्याइहालियो।
ल्याएर चाहिँ अनि टक्क फुचेको पनि त्यो दिन स्कुल छुट्टी थियो, माटो तयारी थियो, अगाडि नै बनाएको थियो।
हो हजुर।
यहीँ माथि उसले खुरु खुरु लाइन तानिदियो एकैचोटिमा। अब यस्तो एक सुरुमा 3टा लाइन हुन्छ, अनि त्यहाँबाट त्यही लाइनमा एउटा हालेर 2टा लाइन खुरु खुरु बनिहाल्दो।
बनिहाल्दो रहेछ।
अनि उसले लाइन तानिसकेर 1 घन्टा अगाडि नै तानिसकिहाल्यो, लगभग 15 कट्ठा माटो थियो, मैले 4 घन्टामा फ्याट्टै रोपिसकेँ।
त्यतिमा मान्छे लाउनु पर्यो भने त थुप्रै लाग्ने रहेछ।
मान्छे लाउनु परेको डोरी टाँगेर त्यतिमा हो भने कम्तीमा 7जना दिनभरि लाग्थ्यो, कम्तीमा 7जना,
7जना भनेको सस्तो हिसाब गर्दा पनि 500-700 दिनको दिनै पर्थ्यो
700 त दिनै पर्यो। अनि भनौँ न पोहोर मेरो सबै मकै रोप्दाखेरि 30,000 बच्यो। झन् मिसिन 15,000मा लिएँ, 30,000 बच्यो, अब बच्यो।
मिसिनले गर्दा।
अब मिसिनले, अब मिसिन वर्षौँ वर्ष हुन्छ, फाइदै फाइदा भयो।
मिसिन फाइदै फाइदा हो। तर नि दाजु, यो तपाईँले भनिरहँदा यी कृषिका विभिन्न सामग्रीहरू त सरकारले दिन्छ अरे के अरे पनि भन्छन् नि, तपाईँले भेट्नु भएको छैन?
हजुर यो यस्तो छ। अब कृषिका सामग्री सरकारले अब यस्तो छ,
अथवा तपाईँलाई ठ्याक्कै भन्नुपर्दाखेरि किसानलाई चाहिँ निकै सेवा सुविधा छ अरे सरकारबाट भनेको सुनिन्छ।
सरकारबाट अब माथिबाट अब डाइरेक्ट दिएको होला। अब यहाँ नगरमा, वार्डमा, गाउँपालिकातिर आइसकेपछि चाहिँ के छ भने अब उनीहरूलाई केही राख्लान् पर्सेन्ट होला, अथवा उनीहरूले सही तरिकाले दिँदा पनि 50%मा चाहिँ दिएको बुझियो अहिलेसम्म।
हो
अब सुरुमा चाहिँ अब त्यो सत्य कुरो गर्नुपर्छ, फ्रीमा चाहिँ एउटा तिनको मोटर चाहिँ त्यो सुरुको लटमा चाहिँ हामीले अरू अरूले पनि पाउनुभयो, मैले पनि एउटा पाएँ होइन, त्यो मोटर छँदैछ।
आयो। हजुर
अब पछाडि पछाडि गएर चाहिँ अब 50%मा त्यसरी दिनु चाहिँ भएको छ मान्छेलाई सबैलाई होइन। अब मैले त ल्याएको थिएँ यसपालि वार्डले दिने कुरो गरेको थियो। अब 3जना 4जनाले फर्म भरेर चाहिँ त्यसरी ल्याउनु भनेर मलाई पनि फोन चाहिँ आएको हो, तर मसँग मिसिन आफ्नै छँदै थियो, मैले गइनँ,
हजुर थियो। त्यही भएर मसँग हुँदा हुँदै किन मलाई चाहियो र फेरि भनेर ल्याउन्न त भनेर।
किन जाने अब अरूले लिउन् न होइन भन्ने चाहिँ मेरो सोच। दुईवटा ल्याएर मैले के गर्ने भनेर अनि म चाहिँ गइनँ। अब त्यस्तै छ अब।
9 नम्बर वार्ड पऱ्यो यो।
हजुर 9 नम्बर
9 नम्बरमा सायदै यसरी उद्यमशील बाख्रा पाल्ने मान्छे तपाईँ मात्रै होला।
लगभग अहिले त। अब यहाँ म यो के सारासँग जोडिएको छु, बोट पनि ल्याएर टाँसिएको थियो, उ त्यो झारेको होला, कहिलेकाहीँ साराको सरो यो बिमा मैले सारैबाट गरेको हो।
साँच्चै अहिले यो तपाईँले ठ्याक्कै भन्दै गर्दा बिमालाई कसरी पर्छ, कसरी बाख्रा हेरेर कि अथवा
हजुर बिमालाई यस्तो हुन्छ, अब त्यो कम्पनी अनुसार हुन्छ, 1% तिर्नु पर्यो, 1% तिरेपछि बिमा भयो,
1% भनेको 100 रुपियाँमा 1 रुपियाँ आफ्नो,
1 रुपियाँ आफ्नो तिर्नु पर्यो, 99 उसले गर्ने है।
99 उसले गर्छ
यस्तो जस्तै हामीले जस्तै 1 लाखको बिमा गरियो भने अब यसलाई 20,000 30,000 50,000 जोडेर लाख रुपियाँको भयो भने हामीले मैले 1000 रुपियाँ पहिल्यै तिर्नु पर्यो, त्यसमा क्षति भएपछि क्षति भयो भने अब कुन बाख्रा मर्छ त्यसको रेट कति राखेको हुन्छ त्यहीँ लेखेको हुन्छ, अनि त्यही अनुसारले पैसा पाइने हो हाम्रो।
सबै। जोडेर जोडेर हो लेखेकै हुन्छ। पैसा चाहिँ जस्तो भवितव्य त्यस्तो नहोस्, तर पनि कहिलेकाहीँ अब त्यो इन्सुरेन्स गरिसकेपछि त्यस्तो भयो भने क्लेम त गर्नु पर्यो।
हजुर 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 गर्नुपर्छ।
जस्तो कति पर्सेन्ट पाइँदो रहेछ त्यसो गर्दा चाहिँ?
त्यसो गर्दा 20,000 दाम रेट राखेकोमा 18,000 पाइँदो रहेछ।
2000 चाहिँ
2,000 अब उनीहरूको होला नि त, विभिन्न कुरा होला, अनि त्यसरी पाइँदो रहेछ।
विभिन्न कुरा होला त दाजु। हामीले
हाम्रो एउटा 3-4 वर्षमा एउटा बाख्रा मऱ्यो।
ए
बाख्रा भन्नाले त्यो बुढो पनि भएको थियो धेरै अगाडि ठ्याक्कै।
हजुर,
अब जस्तै वार्डले नगरले यसरी गर्ने भनेको चाहिँ अब ठिक ठिकै हो, कहिलेकाहीँ यस्तै अब दबाई औषधिहरू दिन्छन्।
समग्रमा दाजुले भनिरहँदा अनि मैले बुझिरहँदा अरूलाई बुझाउनु पर्ने हुँदाखेरि पनि अर्काको भर पर्नुभन्दा पनि आफू गर्न सकिन्छ कि सकिँदैन भन्ने चाहिँ बुझ्नु पर्यो।
म अब अर्को कुरो नि गर्ने भएँ, अब कुरो गर्दै जाँदा घरिघरि याद आउँछ होइन।
हो,
यो भनेको अब धेरै ठाउँमा चाहिँ झापा जिल्लैमा, अब यहाँ साराको सरहरूले पनि भनिरहनु भएको छ, झापा जिल्लामा तपाईँको मात्रै हो,
ए
तपाईँको मात्रै यत्तिको राम्रो खोर र धेरै बाख्रा भनेको झापा जिल्लामा तपाईँको। उनीहरू त उहाँहरू त घुमिरहनुहुन्छ, घुमिरहनुहुन्छ, उहाँहरूका समूहहरू छन् नि त।
घुमिरहनुहुन्छ छन्।
अनि उहाँहरूले भन्दा चाहिँ अब मैले चाहिँ घुमेर हेरेको छुइनँ, उहाँहरूले भन्दा चाहिँ तपाईँ एक नम्बरमा पर्नुहुन्छ झापा जिल्लामा, जिल्लैमा आएर नगरमा त छोडिदिउँ।
जस्तो यही कुरा गरेर त तपाईँले 10 वर्ष अगाडि प्रगति बोयर बाख्रा फार्ममा गएर चाहिँ केही गरे अनि ल्याएँ भन्नुहुन्छ, त्यसको के छ अहिले हल्लीचाली बुझ्दै हुनुहुन्छ?
उसको उहाँको चाहिँ के छ अरे भने मैले चाहिँ सुनेअनुसार अहिले चाहिँ म गएको छुइनँ, अहिले बाख्रा छोडेर गाईतिर अरे, राम्रै छ अरे, राम्रै छ अरे। तर उहाँले त सरकारबाट राम्रो प्रगति पाउनुभयो नि त नि,
अनुदान पाइनु
अनुदान लगभग करोडभन्दा माथि
भनेको अब गाईतिर लाग्नु भएछ।
अहिले गाईतिर अरे, गाईतिर अरे। अनि फेरि उहाँले गरेको समयमा चाहिँ अलिकति धेरै फाइदा पनि थियो। अब बोकेर उताबाट ल्याउँदै यहाँ
हो, अलि अलि बेसी दाममा बेच्न पाइने।
धेरै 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 फाइदा उहाँले निकाल्नु भयो। अब सरकारबाट पनि धेरै राहत भयो त्यसले गर्दाखेरि। अनि यहाँ हाम्रो 8 नम्बर पर्छ यहीँ अलिकति माथि, त्यहाँ यस्तै खोर बनाऊ मेरो सँगसँगै,
हजुर, यो कहिलेको कुरा हो?
यो लगभग 4 वर्ष भयो यस्तै खोर बनाऊ, यहाँ मेरो देखेरै बनाऊ।
हजुर हजुर
मैले अलिकति अगाडि सुरु गरेँ, उहाँले अलिक पछाडि, उहाँले चाहिँ अलिक अगाडि पनि बनाएको रहेछ नि, ती थपेर यही मोडलको बनाउनु भयो।
हजुर हजुर।
अब यहाँ धेरैले के सोच्नुभयो भने यसले चाहिँ अब पुरै सरकारबाट पैसा अनुदान पाएछ अरे खोरै सुरु गरिसक्यो भन्ने चाहिँ अनुमान गर्नुभएछ। उहाँले फ्याट्टै बनाउनु भयो, दुईजना श्रीमान श्रीमतीलाई त्यहाँ ल्याएर राखिदिनु भयो। त्यस्तै 10-12वटा पाठापाठीसहित 10-12वटा बाख्रा उहाँको थिए, त्यो ल्याएर खोरमा हालिदिनु भयो।
ए
त्यसको 6 महिनामा बाख्रा पनि मरिसके, अनि छोडिदिनु भयो।
ला,
अनि उहाँ चाहिँ अब टक्क बाइकमा जानुहुन्थ्यो, कहिले कता कहिले कता नगरपालिका कता कता पुगेको देख्थेँ मैले। अनि त्यो तरिकाले गर्दा चाहिँ धेरैजना डुब्नु भएको छ
देखा सिकी र अर्काको पालेको लोभले गर्दाखेरि आफू नगर्ने
देखेर। हजुर। अनि एउटा अन्धधुन्द को हिसाबले चाहिँ गर्दाखेरि त्यो हालत भयो।
हो,
तर मेरो चाहिँ सोच के थियो भने पहिलेदेखि नै पनि सबैजनाले सोध्नुहुन्थ्यो के अरे सरकारबाट कतिको अनुदान राहतहरू कतिको मिल्दैछ भन्दाखेरि मैले सरकारले दिन्छ भनेर यो काम सुरु गरेको होइन भनेर मैले सबैलाई भन्थेँ।
होइन? हो, यही कुरा हो, ठिक।
अगाडिको एक दुईवटा भिडियोमा पनि मैले भनिसकेको छु।
हजुर,
र सरकारले एकछिनको लागि 50 लाख दिएछ अरे, त्यो 2 दिन टिक्नेवाला छैन यहाँ, त्यसको के काम।
के काम त्यसको? हो,
अनि त्यसकै लोभमा गरियो भने धेरैजना त्यसैमा
त्यो पाल्न भन्दा पनि अनुदान आउँछ कि भन्नेतिर ध्यान जाला।
आउँछ कि भनेर धेरैजना डुब्छन् मान्छे।
हो,
अनि त्यो कारणले गर्दाखेरि मैले चाहिँ अब दिएछ भने हात थापिन्छ, तर अहिलेसम्म दिएको पनि छैन, मैले त्यो आशा गरेको होइन भनेर चाहिँ
आशा गरे पनि छैन। यदि आश गर्दै त्यतै लाग्यो भने बाख्रा कसले पालिदिने?
बाख्रा कसले पालिदिने, अब आफ्नो त्यो पैसा थापेर लाइनै अर्को हुन्छ।
अर्कै हुन्छ।
अब अझै ठुलो आँटिएला होइन, भोलि गएर डुब्ने सम्भावना धेरै हुन्छ।
हो, दाजुले यति बोल्दा बोल्दै, दाजु हामी बोल्दा बोल्दै धेरै बाख्राहरू खोरमा गइसकेका छन्।
हजुर
हामी खोर पनि हेर्छौँ र अनि खोरमै जाउँ न उतै सँगसँगै तिनीहरूलाई ननिक्लिने हिसाबको वातावरण गरेर हामी त्यहाँ घुमाउँ।
हुन्छ, ल लु जाउँ खोरमा, लु जाउँ।
खोर व्यवस्थापन कसरी गरे रहेछ र बाख्रा राम्रो भएको छ भनेर पनि बुझ्लान् धेरैले।
हजुर
किनभने अघि पनि मैले भने सङ्घर्ष नगरी त केही पनि उपलब्धि छैन। यो खोर, यही खोर बनाउन पनि दाजुले निकै लगानी गर्नुभयो।
सङ्घर्ष मेरो 12 लाख खर्च भएको थियो
यो कति साल अगाडि बनाएको खोर हो दाजु?
यो 4 वर्ष अगाडि।
4 वर्ष अगाडि बनाउनु भयो, त्योभन्दा अगाडि चाहिँ बाँसैको थियो।
बाँसेको यहाँ थियो।
ए
अब मैले चाहिँ अब पक्कै मेरो जीवनभरि चाहिँ म बाख्रै पालन गर्छु भनेर मैले आँटेको।
जस्तो बाहिरबाट हेर्दा सर्लक्क एउटा थियो, भित्र कोठै कोठा रहेछ।
6वटा कोठा छन्
जस्तो यो के छुट्टा छुट्टै राख्ने सिस्टम कि के
होइन, एकदम छुट्टा छुट्टै हो। अब हामीले अघि बाख्रा यहाँ आयो नि त, माथि आउँदाखेरि लु हेर्नु यहाँ कसरी खाँदैछन् कुन्डा।
हो? त्यही त, यो एकदम बानी पराएर मजाले।
अब यसले गर्दाखेरि उनीहरूलाई रोग पनि कम्ती, रोग कम्ती लाग्छ नि यो सुक्खा खाना खायो भने।
ए मासु पनि खँदिलो
अनि खँदिलो अब खोस्टा मिसाएपछि हरियो घाँस जति दिँदा पनि त्यसमा उनीहरूले पचाउँछन्।
हो। धेरैजनाले चाहिँ हरियो घाँसले छेर्दो रहेछ, बिग्रिए बाख्रा भन्छन्।
त्यसरी होइन, त्यो खुवाउन जान्नु पर्यो। अनि अब अघि हामीले बाख्रा हुल्लियो, बाख्रा यहाँ आएका, यहाँका बाख्रा यहीँ बस्छन्, उता छिर्दैनन्।
बानी भइसक्यो त्यो पुरै।
यी यहाँका बाख्रा यी नै बस्छन् सधैँभरि, यी नै, उताका उता गए। ऊ यहाँ कस्तो छ भने अहिले चाहिँ यहाँ अलिक यहाँ बन्द गरेको छ पाठा गरेर कि।
त्यहाँबाट हजुर,
यहाँ पनि ढोका थियो, यहाँ ढोका निकालेको छ, यहाँ हेर्नु,
ए यहाँ ढोका थियो। ए
यहाँ ढोका थियो, यो प्यासेस हो।
ए
यहाँबाट पल्लो छेउ जता घुम्दा नि भयो, त्यहाँबाट पसेको उता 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 यता पनि निस्किन सकिन्छ, ढोकै ढोका छ।
भनेपछि जताततै ढोका जताबाट पनि निकाल्न हाल्न मिल्ने चाहिँ बनाएको।
मिल्ने। अब तपाईँको यहाँका बाख्रा यहीँ बसे,
जस्तो यहाँ छन्, यहाँ तिनवटा छुट्टै छन्,
अब यी चाहिँ यहीँ बसे भन्दा पनि यी चाहिँ ओहोरदोहोर हुन्छन् यता र यता होइन।
वरतिर परतिर।
हजुर, यो उताको ढोका बिगारिरहेछन्। राति भनेको यहाँ बोका मात्रै बस्छन्, बोकाको ठाउँ हो यो, ऊ दाम्ला छन् त।
ए ए राति चाहिँ बोकालाई,
अहिले दिउँसो चाहिँ यहाँ खुल्लै हुन्छन् यिनीहरू, बोका बाहिर छन्, अब बाहिरै बस्छन् यिनीहरू।
अहिले चाहिँ बोका बाहिर छन्। ए
अनि अब मसिना पाठालाई उता बनाएको छ उठाउ, उताबाट जान्छन्
ए त्यो किन दाजु, त्यो अलिक तातै चाहियो पाठालाई?
होइन। पाठालाई त जोड तातो चाहिन्छ, अझै त्यहाँ सक्ता त बोल हाल्नुपर्ने, अनि परालो ओछ्याएर तातो चाहिन्छ। अब यी मसिना पाठालाई त टेम्परेचर अलिक चाहियो नि त।
चाहियो,
अनि यहाँका बाख्रा यहीँ बस्छन्, यी यहाँ आए सबै छोडेर उताबाट उतै जान्छन्, अनि उता उतै जान्छन्।
उताबाट उतै जाने भए, यताबाट यतै आउने भए,
अब ती मसिना पाठा राति यहाँ बेलुका यता हुल्दाखेरि सरासरी 2 दिनसम्म चाहिँ छेक्नु पर्यो।
छेक्नु पर्यो।
अहिले सरासरी उहाँ आफ्नो ठाउँमा जान्छन्,
अरू जहाँ जहाँ भए पनि मेरो ती हो भनेर।
बानी भइहाल्छन् क्या, पशु भनेर के गर्नु।
12 लाख रुपियाँ लगानी लाग्यो यो खोर बनाउन,
हजुर, 12 लाख लगानी लाग्यो, लगभग उठिसक्यो, उठाइसक्यो।
उठाइसक्नुभयो। अब मैले दाजुलाई यही खोरमा बसेर अलिकति सोध्दै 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 जाँदा धेरैले चाहिँ यो खोर मुनि बनाउन बाँस प्रयोग गरे हुन्छ, तपाईँले तक्ती ओछ्याउनु भएको छ।
हजुर, बाँस टिका हुँदैन नि त, खुट्टा अड्कायो भने काटिदिन्छ। मैले त भोगेको कुरो हो, 4 वर्ष त्यसैमा चलाएको हो।
ए हो, 4-5 वर्ष भोग्नुभयो हो।
खुट्टा काट्ने, खुट्टा बिग्रिने, अनि बाँस अब बाख्राको पिसाबले गर्दा वर्ष दिन मात्रै हो, वर्ष दिनमा फेरि फेर्नुपर्छ।
यो बाँसले काम गरेन, दिगो काम गरेन।
गर्दैन, बाँसले काम गर्दैन, दिगो काम गर्दैन, त्यो बाँसले हुँदैन।
जस्तो काठले चाहिँ यो के को काठ हो दाजु?
काठ सखुवै हो,
मकिँदैन यो?
मकिँदैन। यो अब 4 वर्ष पुरा भयो, के मकिनु र, बढार कोडार गर्नै पर्छ।
ए बढार कुढार त गर्नै पर्यो,
20 वर्ष थामिदियो भने भइगयो नि, 20 वर्ष त आरामले
त्यति आरामले थाम्छ, त्यहाँदेखि उता फेरि हेरौँला।
देखा जाला नि होइन। अब प्रविधि आउँछ, के आउँछ, छुट्टै अर्कै आउला, बढ्दैछ फेरिँदैछ होइन।
प्रविधि दिने दिने पछि प्रविधि बढ्दैछ। जिन्दगीमा बाख्रा पालेर कुनै दिन तपाईँलाई त्यस्तो अरे हौ गल्ती पो गरिएछ कि भन्ने दिन आयो कि आएन?
मलाई सुरु सुरुमा चाहिँ भयो, सुरु सुरुमा चाहिँ अलि पुँजीको नि अभाव, अलिक गाह्रो गाह्रो पऱ्यो।
अभाव
अब यहाँ के छ भने भन्नुपर्दाखेरि हुन्छ, अब सबैले देख्नुहुन्छ होला होइन, मान्छेलाई दोषे जस्तो हुन्छ।
हो,
सत्य कुरो गर्दा चाहिँ अहिले पनि बाख्रा पाल्न छोड भन्छन्
अरूले चाहिँ
अरूले चाहिँ, यो काम नगर तँलाई साह्रो भयो भन्छन्। मलाई यहाँभन्दा स्वर्ग अरू छैन।
अरू छैन।
किसानलाई कृषिभन्दा स्वर्ग त अर्को के होला र?
अरू छँदै छैन। अब यहाँ मलाई कुनै अप्ठ्यारै छैन, के अरे कहीँ जानु पऱ्यो भने पनि कसैको टेन्सन भएन।
हो,
अब यहाँ नौलो नौलो साथीहरू आउनुहुन्छ, बाहिरबाट मान्छे आउनुहुन्छ, मलाई त्यही छ गौरव, कति आनन्द छ।
कति आनन्द
अब आफूले भन्न पाइयो मैले यसो गरेँ, तपाईँहरूले गर्नुहोस् भन्न पाइयो, यहाँभन्दा ठुलो गौरव के हो किसानलाई?
हो,
अनि यहाँभन्दा आनन्द के हो?
यहाँभन्दा आनन्द के हो?
अब कहाँ कहाँ यो उसले गर्दाखेरि एक दुईवटा मैले पहिले पनि अन्तर्वार्ता लिएको थिएँ नि त, कहाँ सुनसरीदेखि कहाँ कहाँदेखि फोन आउँछ, यसैले हो नि त, पुगिहाल्छ सबैतिर।
हो, आउँछ यसैले हो नि त। हुन त आज तपाईँले त बाख्रा नपाल्नु भएको भए, राम्रो कर्म नगर्नु भएको थियो, हामी पनि जोडिन पाउने थिएनौँ होला।
होइन, यहाँ मलाई म बोल्दै जाँदाखेरि म अघि तपाईँलाई भने सानैदेखि मैले यो एकदम रहर लाग्ने भने म पहिले सुरुमा लगभग 48 सालमा मधुमल्लाको माथि तोरीबारी गएँ।
हो, ए
त्यहाँ मैले 5 कट्ठा जग्गा किनेर त्यति बेलाको भनेको त्यहाँ पनि एकदम विकट ठाउँ हो, विकट ठाउँ हो त्यति बेला भनेको।
हजुर, विकट ठाउँ हो,
त्यहाँ मान्छे पनि त्यही खालका, अब त्यो यसो माथि पहाडको कुनामा हो, अनि मान्छे पनि त्यही खालका थिए।
कुनामा हो।
ठ्याक्कै म गएर त्यहाँ के गरेँ भने त्यहाँ धेरैजसो पानी नलाग्ने ठाउँमा कोदो रोप्थेँ,
आहा, हो,
कोदो रोप्ने चलन थियो। अनि त्यहाँ गएर मैले त्यो 5 कट्ठा जग्गा बाँझो राखेँ। हेर्नुहोस्,
सुरुमा जाने बित्तिकै
जाने बित्तिकै बाँझो राखिदिएँ। मलाई तरकारी खेतीको एकदम रहर थियो पहिले।
रहर थियो।
अनि गएर मैले बाँझो राखेर अनि अब त्यहाँ हाइट ठाउँ हो, उच्च ठाउँ पर्छ, साउनदेखि नै टमाटरहरूको बिरुवा केही गरिनँ मैले, टमाटरको बिरुवा राखेँ, दल राखेर टमाटर फलाएर त्यति बेलाको 48 सालको कुरो हो, त्यति बेलाको जमाना डालोमा, डालो हुन्थ्यो नि त अगाडि त, डालोमा टमाटर बोकेर मधुमल्लाको बजारमा बेचेर त्यति बेला पनि 10-12 हजार रुपियाँ कमाएको थिएँ मैले।
हो,
त्यो देखेर चाहिँ मान्छे एक छक्क परे। त्यसो गर्दा गर्दै त्यो ठाउँ छोडेर उता नुनसरी भन्छ, उता मालबारी साइड पल्लो साइड गयो, त्यहाँ चाहिँ ठाउँ राम्रो।
उता गइयो। ए
त्यहाँ गएर तरकारी खेती गर्न थालेपछि अब त्यो एउटा मधुमल्ला गाविसले चिन्यो सब्जीवाला बस्नेत भनेर।
लु हेर, त्यति बेलै
त्यति बेला 3 वर्षको बिचमा त मलाई पुरा त्यहाँबाट अनि कृषिले उ गरेर पुरा विराटनगरमा त्यहाँ कोलिस्टर विराटनगरमा थियो, आलु 150-200 मन फलाउँथेँ। त्यहाँबाट विराटनगरमा मैले अब त्यहाँ कृषि यो समूह गठन गर्न पाएँ। त्यहाँबाट सुपथ मूल्यमा कोलिस्टरमा आलुको बिउ राख्न पाएँ, ट्रकमा आलु लान्थ्यौँ हामी मिलेर।
आमामा,
अनि त्यहाँ चट्टै छोडेर यहाँ आइयो। अब त्यो आफ्नो आफ्नो भोग पनि होला।
यहाँ आएको कति सालमा हो त?
यहाँ आएको म 55 सालदेखि हो, तर 55 सालदेखि 64 सालदेखि चाहिँ म थाहै बसेको। म विदेश बसेँ, अलिकति विदेश 8 वर्ष बसेँ, साउदी।
ए कुन देश बस्नुभयो दाजु? कुन देश? 8 वर्ष बस्नु। 8 वर्षको के थियो त्यहाँको?
हजुर,
राम्रै भयो त्यसले कि के गर्यो?
त्यसले धेरै राम्रो भयो। मसँग अलिअलि ऋण पनि थियो, त्यो तिरे ओरे यहाँ यो त्यो विदेशकै कमाइ हो, यो
विदेशबाट ल्याएर रोपेकै हो यो, अनि
रोपेकै हो। अनि त्यहाँ गएपछि मलाई चेतना घोरो नि त,
काम गर्नुपर्ने रहेछ।
त्यहाँ विदेशको ठाउँमा हामी त्यसरी दुःख गरिन्छ भने त्यो दुःख यहाँ गरौँ न भन्ने चाहिँ मलाई सोच आएर मैले छुट्टीमा आएर म जाँदै गइनँ।
हो,
पहिले सुरुमा आएर यहाँ के चाहिँ आवश्यक हो भन्दा सिँचाइको अनि मोटर सटर गाडे। पहिलो यो एरियामा पम्पसेट गाड्ने मै थिएँ, यहीँ छ, त्यही गाडेकै छँदैछ अहिले यहाँ, त्यही छँदैछ।
त्यो हेरौँला,
अनि त्यहाँदेखि मैले चाहिँ गर्दै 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 जाँदाखेरि यहाँसम्म आइपुग्यो। अहिले आएर चाहिँ अब बाख्रा पालनमा मलाई कुनै यो केटाकेटीले यसो भाँडाकुटी खेले जस्तो मात्रै हो,
कुनै गाह्रो छैन,
कुनै गाह्रो छैन। किनभने त्यो भोग्ने चाहिँ त मैले भोगिसकेँ नि त,
सबै कुराको अनुभव भइसक्यो।
सब अनुभव भइसक्यो, कसरी गर्ने के गर्ने कति। अब मेरो आँटमा के आइसक्यो भने 100मा बाख्रा म राख्न सक्छु जस्तो लाग्छ। 100मा ऊ बाख्रा राख्छ त पाठापाठी ती साना ठुला गरेर त 200 माउ 150 200 हुने भए।
200 हुने भए।
100 माउ चाहिँ राख्न सक्छु भन्ने आँट आइसक्यो मलाई।
छोरो विदेशमा छ, अब यसो गरौँ हौ, यहीँ छ है पैसा भनेर भन्नुहुन्न कहिलेकाहीँ?
छोरो विदेशमा छ होइन अहिले। अब उनीहरूको अहिले बल बैंस छ, अब उनीहरूले नै अब छुट्टै कमाउन् जाउन्, उनीहरूको पनि रहर होला होइन।
बल बैंस छ।
अब यहाँ थाम्ने त मैले थामिहाल्छु, ऊ बस्दा नि यति नै त हुने हो।
हो,
होइन।
हो।
त्यसले गर्दाखेरि उसलाई छोडिदिएको मैले। अनि अब गएर चाहिँ अनि त्यो गर्दा गर्दै अब लिजमै मैले 4 बिघा खेती गर्छु।
अहिले कति तिर्नुपर्छ त्यो लिजको?
हेर्नुहोस्, लिजको म 30 मन तिर्छु बिघाको।
बिघाको
अब 30 मन तिरेपछि त्यहाँ जग्गा धनी आएर पस्नै पाएनन्, एउटा एक मुठी घाँस पनि काट्न पाएन।
4 बिघा लिनु भएको छ, 120 मन बुझाउनु पर्यो, अरू केही बुझाउनु परेन।
4 बिघा, हजुर 4 बिघा पर्दैन। अनि ठ्याक्क ठ्याक्क ठाउँ ठाउँ फेरि अब किता कितामा अर्काको कितामा मैले सिँचाइ राखेको छ, मैले आफ्नै पैसा खर्च गरेर, किनभने त्यहाँ पर्छ नि त,
ए
सिँचाइ आफै आफै खर्च गरेर राखेको छ ठाउँ ठाउँमै। जता गएर मोटर खोल्दा पनि भयो, कहाँ आवश्यक पर्छ त्यहाँ कसैको माग्नु पर्दैन। यहाँलाई यतै यो एरियालाई यहीँ छँदैछ, यो देखिएको जोतेको ओरेको मैले गरेको हो।
भनेपछि जता जता खेतीलाई चाहियो त्यतै त्यतै छ।
यता पूर्व छ 2.5 बिघा, 2.5 बिघा छ, 2.5 बिघामा एक ठाउँ बिचमा मिसिन राखिदिएको छ, ऊ कसैको माग्नै पर्दैन।
त्यता ती छ,
अनि यता छ स्कुलको जग्गा, त्यहाँ पनि त्यहीँ छ आफ्नै।
त्यता ती छ, आफ्नै हो त्यो जग्गा। अर्काको भए पनि मिस बोरिङ आफूले गाडियो।
अनि त्यो त जग्गा पनि आफ्नै जस्तै हो नि त, स्कुलको हो नि त।
ए उताको चाहिँ आफ्नै हो, जस्तो यता लिजमा लिएको चाहिँ
अनि त्यसरी गरेको छु। अब कसैले अर्काको जग्गामा आफ्नो पैसा खर्च गरेर यो ठाउँको मान्छेले बोरिङ राख्छ त?
सम्भावनै छैन।
अनि म त्यो भोलि खर्च कति आउँछ त्यतातिर म जाँदिनँ, किनभने हामी किसान हो त, एक बालीको जाला नि त, अर्को बालीदेखि त आयो नि त।
अर्को त आयो नि त,
अनि पोहोर परारको खडेर हेर्नु त्यो अवस्था, अनि मिसिन नराखेको उपाय छैन।
हो छैन
अब जग्गा धनीलाई भनौँ तँलाई दिएको जैसै गर भन्लान् होइन।
भन्ला।
अनि मैले नसोधिकन चुपचाप राखेको छ, अहिले चलि त्यहाँ छ मिसिन
1 रुपियाँको आम्दानी भएन भने पनि 30 मन त खोज्छ उसले।
खोज्छ। अनि त्यसले गर्दाखेरि
परिवार सङ्ख्या कतिजना दाजु?
परिवार सङ्ख्या अब हामी 4 जना हौँ, अहिले हालचाल चाहिँ 3 जना, अनि एउटा छोरा विदेश छ।
ए छोरो विदेश।
त्यसले गर्दाखेरि कृषि क्षेत्रमा अब अहिले नयाँ नयाँ भयो, म धेरै सन्तुष्ट छु।
तपाईँ एकदम सन्तुष्ट हुनुहुन्छ।
अब किनभने मैले
त्यो 120 मन तिरेका ठाउँबाट त्यो चाहिँ तिरेको हो, त्यसबाट कति आम्दानी निक्लिन्छ वर्षमा?
हजुर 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 त्यो यस्तो हुन्छ। अब म चाहिँ हिसाब कस्तो गर्छु भने मकै पनि लाउँछु, तोरी पनि लाउँछु। तोरी यहाँ 1 बिघामा लगाएको छ।
सबै एज अ होल सबै वर्षभरिको कुराहरू, कहिले तोरी कहिले मकै विभिन्न
त्यो यस्तो हुन्छ, जस्तै धान बालीले वर्षभरिको खर्च मेकअप गर्छ, मकै सुपथ आउँछ।
सबै कति मन मकै फल्छ दाजु? अघि पनि कुरा निक्लिँदै थियो,
मकै 300 मन चाहिँ भयो यसपालि।
4 बिघामा
हजुर 300 मन मकै निकालेँ,
150 राखियो,
200 बेचेर अरू राखियो, मोटामोटी 300 मन 325 मन त्यस्तै भयो होला। अनि अब त्यही मकैले यो फर्म चलेको छ, त्यहाँ पनि त खर्च त जोड्नु पर्यो।
चलेको छ। जोड्नु पर्यो, त्यो पनि हो।
अब यही मल जान्छ त्यही खेतीमा। अब म
पुरा यो चक्र जस्तो भएको छ।
अनि तपाईँको जस्तै मल कि पनि कम्ती लाग्यो, उत्पादन ज्यादा भयो। अब त्यो सँगसँगै मैले गडेउला पनि चालु गरेको छु।
ए
गडेउला चाहिँ हाम्रो यो हेफरबाट चाहिँ नगर र हेफरबाट चाहिँ तिन ठाउँको लागि प्लान आएको थियो।
हो हजुर,
अब त्यस्तो प्लान मलाई नसोधी त अन्त हाल्दै हाल्दैन।
जाँदैन।
अनि मैले एउटा लिएँ, अहिले गडेउला चालु छ, भर्खर लगाएको छ।
हो
अब त्यता पनि एउटा व्यवसाय नै हो, त्यो पनि राम्रो तरिकाले गरियो भने मल बेच्न सकिन्छ।
सकिन्छ।
यही बाख्राको मलले त्यो गडेउला चल्छ।
ए
अनि त्यो 10 वर्ष भयो, 10 वर्ष भयो
10 वर्ष भयो क्या दाजु, यो 10 वर्ष भयो व्यवसाय भएको। अझै पनि तपाईँलाई म बुढो हुँदैछु भन्ने भन्दा पनि अझै कति थप्न सकिन्छ भन्नेमा ध्यान छ।
होइन। त्यही छ एकदम। म चाहिँ के भन्छु भने कृषि क्षेत्रमा अलिक ज्ञान लिएर गरौँ, हरेस नखाउँ।
नखाउँ
त्यस्तै हो नि कृषि क्षेत्रमा अब पोहोर परार हो भने मान्छे असिना आएको साल थिएन, त्यो साल पनि उस्तै मान्छे अनि फड्को भएर लड्ने थियो, ढल्ने थियो।
हो त, लड्ने थियो,
मेरो 4 बिघाको मकै नाश, 4 बिघाको मकै नाश, बाख्राले घाँस खान पाएन, घाँस पनि साफै बनाइगयो।
साफै बनाइदियो,
अनि त्यो साल हो मलाई हिम्मत हारिएन, किनभने खेप गए पनि नसिब त जाँदैन नि त।
तर पनि हिम्मत हारिएन। अब नि दाजु जति जति ज्ञान बटुलियो, जति जे गरियो भने मान्छेले के गर्दो रहेछ भने नि कसरी चाहिँ आम्दानी गर्दैछ, कति आम्दानी गर्दैछ भन्ने कुरा छ।
हजुर
अघि हामीले एउटा 30,000को कुरा गरेका थियौँ, जुन हाम्रो सुरु लगानी थियो।
हजुर हजुर हजुर
30,000बाट सुरु गर्दै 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 अहिले यो सम्पत्ति कति जोडियो होला
मेरो सबैभन्दा मेन चाहिँ के छ यसमा भने सबैभन्दा ठुलो मैले इष्टमित्र कमाएँ, चिनजान धेर भयो।
इष्टमित्रकोमा? यो पहिलो प्राथमिकताको कुरो
पहिलो प्राथमिकता त्यो मलाई पैसामा त्यति ख्याल छैन, चिनजान धेरै भयो, त्यो छ एउटा गौरव लाग्दो कुरो।
हो भयो
अझै पनि बढ्दै जाला भन्ने आश छ।
छ।
र अर्को कुरो अब सम्पत्तिको लागि चाहिँ कस्तो हुन्छ भने यो पनि एउटा कृषि नै हो, कृषि व्यवसाय हो।
कृषि नै हो, व्यवसाय हो,
कृषिमा कस्तो हुन्छ भन्ने कुरो त धेरैजसो अब सबैलाई थाहा छ।
थाहा छ। तर पनि तपाईँको अनुभवले चाहिँ तपाईँको आफ्नो अनुभवहरूलाई सेयर गर्दाखेरि यो 10 वर्षमा यसले कति कमायो ल, 30,000ले कति कमायो भनिदिनु पर्यो अब।
अनुभवले 10 वर्षमा 30,000ले त अब
त्यही हो नि त मूल त।
अहिले हिसाब गर्ने अन्त मसँग अब यी हिजो अस्ति बिमा गर्दा मात्रै, यी मसिना छोडेर ठुलाको बिमा गर्दा मात्रै मैले बिमाको पैसा बुझाएको 8,000 बुझायो भने कति भयो? 8,000 8,500 भनेपछि 8.5 लाखको त यी बाख्रै मात्रै भए।
8.5 लाखको त खोरमै छन्
खोरमै छन् त पाठापाठी मसिना छोडेर, मसिनाको गर्दैन।
सरदार। यो पछिल्लो सबै गरेर वर्षमा कति जति पाठापाठी बाहिर ठेल्दै हुनुहुन्छ?
म पोहोर 6 लाखको ठेलेँ, अहिले पनि त्यही 5-6 लाखको ठेल्छु।
हजुर, सबैले बुझ्ने भाषामा भन्दाखेरि आफ्नो खोरमा धन राखेर 5-6 लाख रुपियाँ बाहिर ठेलिँदैछ वर्षै पछि बाख्राबाट भन्न मिल्यो?
ठेलिन्छ, मिल्छ मजाले।
त्यो 6 लाख ठेल्दा कति खर्च आउँदो रहेछ?
6 लाख ठेल्दाखेरि त्यस्तै हो, सबै खर्च कटाउँदाखेरि लगभग 2 लाख
2 लाख आफूलाई नाफा आउँछ, खोरमा छँदैछ।
होइन, 2 लाख खर्च हुन्छ।
2 लाख खर्च हुन्छ, 4 आयो, अनि खोरमा साउ छँदैछ,
साउ त छँदै, साउ त बाख्रामा कहिल्यै हराउँदैन, कुखुरा पोथीमा हराउँछ त, चल्ला बेचिराख माउ छँदैछ।
माउ छँदैछ। जिन्दगी के रहेछ दाजु?
जिन्दगी अब जान्दा चाहिँ रमाइलो छ, धेरै रमाइलो छ। जिन्दगी एउटा जिन्दगी नै हो।
हो,
हुन त अब यहाँ सबै छक्क पर्छन्, तेरो मुटु दह्रो छ भन्छन्।
धेरैको बुझाइ तपाईँमा त्यो आएको छ।
त्यो आएको छ, अब सबैले त्यही भन्छन्।
हो,
अब अलिकति आँट र हिम्मत पनि चाहिन्छ। भोलि हुने कुरा हुँदै गर्छ। मेरो चाहिँ सोच के हो भने अहिले गर्ने चाहिँ गरिहाल्ने। यो भनेको हामी के अरे घुम्न बस्न हामी के यो दुनियाँमा आएका होइनौँ।
होइन हौ,
हामी केही दुई हात केही गर्न आएका हौँ, दुई हात दुई खुट्टा दिएर पठाएको छ, हामीले केही गर्नुपर्छ भन्ने चाहिँ मेरो सोच हो।
केही गर्न आएका उहाँहरू पठाएको छ।
अनि लगभग लगभग सबैतिर म भ्याउँछु, अब धार्मिक क्षेत्रतिर पनि ठिकै छु
अघि पनि भन्नुभयो भजन कीर्तनदेखि लिएर बाख्राको यता तपाईँका मकै धान सबै मैले नै हामी जोडीले नै भ्याएको भन्दै हुनुहुन्थ्यो।
हो।
जोडी त एक जोडी त यहाँ ठ्याप्पै नै हुनुपर्छ होइन।
अनि कहिलेकाहीँ अब त्यस्तै हो, मान्छे त लाउनै पर्छ
कहिले काहीँ भनेको मैले भ्याउँदा दिने हो, नभए मेरो यही हो ड्युटी।
भाउजूले यहीँ ड्युटी हो, दाजु कहिले काहीँ घुम्नु पनि हुन्छ, कहिले टुरमा पनि जानुहुन्छ, सबै भ्याएर
घुम्नु मात्रै होइन, 5 दिनमा आउनुहुन्छ, 5 दिनमा नभए त।
होइन, कहीँबाट त्यस्तो अफर आयो भने म जान्छु जान्छु जान्छु, त्यो पछि पर्ने कुरै छैन।
जानुहुन्छ नि।
अनि तिनीहरू पनि छक्क पर्छ भने तपाईँको घरमा यस्तो यस्तो छ, कसरी आउनुहुन्छ? त्यो मिलाउनु पऱ्यो, मिलाउनु पऱ्यो, हिँड्न सक्नु पऱ्यो अलिकति।
हो,
के अरे यो अरू केही पनि होइन, सबैभन्दा एउटा के हो भने दिमाग पनि हो क्या। यसलाई म्यानेजमेन्ट कसरी गर्ने त होइन, आज कसरी गर्ने त, अब त्यो अब भोलि के गर्ने भन्ने कुरा भरे बेलुकै सोच्नु पऱ्यो नि त।
गर्ने हो, हो, सोच्नु पर्यो। अब भोलि उठेर सोचेर भएन।
भोलि सोचेर त हुँदैन, भोलिको प्लान भनेको आजै बनाउने हो।
हो, त्यो गर्न सकिएन भने अनि उपाय छैन फेरि।
त्यो गर्न सकिएन भने गाह्रो छ। अब यहाँ घाँस आयो, यी सुक्खै धेरै जसो छ, हाम्रो खोस्टा मिसिएको छ, सबै धेरै जसो सुक्खै खान्छन्।
तपाईँले त प्राय सबै सुखा दिनु हुँदो रहेछ।
अनि यी हरियो अलिअलि मिसिएको छ, उनीहरू खुसी भएर खान्छन्। यो खोस्टा सोस्टा कर्याक कुरुक अब भरे 12-1 बजे हामी फेरि ल्याउँछौँ एक बोरा, यसरी नै एक बोरा आउँछ।
ए, यिनीहरू भोको चाहिँ कतिखेर पनि नहुने रहेछ।
अनि राति साँझ परेपछि यहाँ हुलेपछि फेरि एकचोटि हो लाउने, अनि रातभरि खाइरहन्छन्,
ए, दिनको 3 टाइम भेट्ने भए, पानी भुस अलग्गै छ,
3 टाइम खान्छन्। पानी भुस उनीहरूको अलग्गै छ। अब यी बाख्रा 4 बजे ठ्याक्कै तल झर्छन्, पानी गरम गरेर दिन्छौँ, चिसो पानी दिँदैनौँ।
दिउँसो पनि।
बेलुकाको टाइम यिनीहरूले पानी खानुपर्छ।
ए
बेलुका 1 घन्टा तल घुम्छन्, 1-1.5 घन्टा, कोही बेला 2 घन्टा घुम्छ।
ए
अनि सबैभन्दा खेल मैदान बाख्रालाई चाहिन्छ। थोरै पाल्नेले पनि अलिकति ठाउँ घेरा गरेर चाहिँ खुल्ला चाहिँ छोड्नै पर्छ।
अनि यो दुनियाँ रोग आउने पनि अलिकति बन्धनमा हो। अनि त्यो धेरैजनाको त अब हजुरले देखिराख्नु भएको छ, त्यो टाट्नोमा बाँधेर त्यो भित्र अब त्यो कहिलेदेखिको मल त्यहाँ जम्मा भएको छ, ग्यास आउँछ, ती बाख्रा त्यहीँ बसिरहेको छ एकै ठाउँमा, रोग आउने त्यसरी हो।
हो हो हो, त्यसरी हो।
अब यिनीहरू त जताततै घुम्छन् ओर्छन्, ऊ तल अब खुल्ला ठाउँमा घुम्छन् बस्छन्, हावा खान्छन्, स्वच्छ हावा खान्छन्। अब यहाँ पनि यी खुल्ला छ, राति यो सबै ढाक्छौँ हामी, तिरपल
वरिपरि लाउनु भएको रहेछ, यो झार्नुहुन्छ।
वरिपरि लगाएको छ, राति झार्नुपर्छ। अनि
बाख्रा सम्बन्धी धेरै कुराकानी भए, रोगका पनि कुराकानी गरियो, कसरी पाल्ने, के के खुवाउँदैछु भन्ने पनि कुराकानी भयो, कहिलेदेखि भन्ने पनि कुराकानी भयो।
हजुर हजुर हजुर।
30,000ले सुरु गरेको बाख्रा फर्म कहिले 80-90वटा हुन्छन्, कहिले 65-50वटा हुन्छन्, घट्ने बढ्ने क्रम जारी हुन्छ भन्नुभयो।
अब अन्तिममा गएर अब यिनीहरू ब्याउँछन्, यी धेरै जसो सबै ब्याउने छन्। यो पाठाको माउ हो, खेदिसक्यो, यो पनि पाठाको माउ हो, उतो ब्याउँछ, यो पाठाको माउ हो, यो ब्याउँछ, उतो साँझ बिहान भएको छ उतो पल्लो, यो ब्याउँछ, उतो भर्खर ब्याएको।
ए
अनि यता धेरै छन् ब्याउने, यी सबै माउ जति ब्याउने हुन्,
35वटा माउ छन् भन्नुभयो, लगभग लगभग 20-25वटा त ब्याउने नै होला।
22वटा छन् ब्याउने।
बा अनि बा
मैले अस्ति गनेको 22 माउ ब्याउने छन्।
बोका हामीले अघि हेरिहाल्यौँ।
बोका हेरिहालियो।
यो कृषि गरिरहँदाखेरि जस्तो धेरै कुराहरूको अनुभव हुन्छ, सिक्ने क्रम अझै पनि होला, कति प्राय के के होलान्
सिक्ने क्रम थुप्रो छ अझै, धेरै छ, धेरै धेरै।
अझै छ होला, तर पनि आफूले भोगिरहेको विषयमा मैले
लगभग भनौँ न सिक्ने क्रम चाहिँ अब सकिएको हो, त्यसमा अलिकति फेरबदल गर्ने चाहिँ हुन्छ धेरै कुराहरू होइन, परिमार्जन गर्ने कुराहरू चाहिँ हुन्छ,
हो परिमार्जन गर्दै जानु पर्यो। हो,
सिक्ने कुराहरू चाहिँ सकिएको हो। अब यो यसो आउँदै गर्दाखेरि तल कहीँबाट आइयो र बाख्रा खोरभित्र पसियो भने कि बाख्रा बिमारी छ भन्ने सम्म चाहिँ जानिसकियो, अब थाहा पाइसकियो कस्तो गर्दैछ, त्यसको लक्षण के के छ त, अब खाँदैछ कि छैन, कि अलग्गै बसेको छ कि होइन।
थाहा पाइसक्यो कुन बाख्राले कस्तो गर्दैछ भन्ने थाहा पाइयो। हो हो,
अनि भएको चाहिँ के छ भन्दा अब त्यस्तो सामान्य भयो भने यहाँ चाहिँ कहिलेकाहीँ त्यस्तो झुक्की गयो भने ज्वरो,
ए त्यो पनि थाहा हुन्छ।
अनि ज्वरो यसो थाहा हुन्छ, ज्वरो आएको थाहा भइहाल्छ। अनि ठक्
डक्टरै बोलाउनु पर्ने अवस्था छ कि आफै गर्नुहुन्छ?
पर्दैन, दबाई ल्याएकै हुन्छ, थपक्क ज्वरोको दबाई निकाल्यो खुवाइदिइहाल्यो।
ल्याएकै हुन्छ। जतिखेर ज्वरो आउँछ त्यतिखेर दबाई लिन कुद्ने होइन, अरू बेला ट्याक्कै स्टकमा हुन्छ
होइन होइन होइन, हामीसँग लिभर टोनीदेखि लिएर नाम्लेका जुकाका दबाई लिटर लिटर छन् घरमा, घरमै छन्।
घरमै, जतिखेर जुनलाई आवश्यक पर्यो दिने,
अब तपाईँको नाम्ले दबाई खुवाउनु पऱ्यो भने उहाँ डक्टरमा लिन हामी जाँदैनौँ, पहिले ल्याइसकेको हुन्छ। ठक्क अब कुनलाई कति बेर खुवाउने हो ठक्क निकाल्यो खुवायो, अनि सकिएको छ भने ल्याएर स्टक राखिराख्नुपर्छ।
राखिहाल्यो।
अनि यिनीहरूलाई बाख्रालाई धेरैजसो लिभर टोनीहरू खुवाउनुपर्छ।
कति कति समयमा खुवाउनुपर्छ
लगभग बाख्रालाई जुका नामले खुवाउनुभन्दा 2 दिन अगाडि 2 दिन पेल्नु पऱ्यो।
पर्यो?
अनि
त्यो के पानीमा दिनु कि कसरी दिनु?
होइन सिरेसले त्यत्तिकै दिने हो, सिरेसले नापेर, सिरेस हुन्छ नि त, त्यो सिरेसले सर्टै मुखमा लगाइदिएपछि यहाँ त्यो लिभर टोनी लिएर आइयो भने यहाँ कुनैलाई आफै आँ गर्छन् सबैले, मिठो हुन्छ क्या।
ए ए अँ हो, मिठो हुन्छ।
अनि के को यत्तिकै झुप्पिन्छन् कोठैपछि, अनि उनीहरूलाई थाहा छ।
दाजु मिठो कुराकानी भयो, राम्रो कुराकानी भयो। बाख्रा सम्बन्धी त लगभग लगभग धेरै कुराहरू आइसके, तर पनि कहिलेकाहीँ हामी क्यामेरा तेर्स्याउने मान्छेले के के कुरा छुटाएको हुनसक्छ।
हजुर हजुर,
मैले छुटाएको र तपाईँलाई भन्नै मन लाग्ने केही छन्?
त्यस्तो खासै छुटिएको त छैन, र पनि म चाहिँ के भन्छु भने जतिले हेर्नुहुन्छ,
हो,
हेर्ने जतिले चाहिँ अलिकति ध्यान दिनुहोला। यो भनेको राम्रो पेसा हो। हामी एउटा कृषि क्षेत्र नेपालमा बसिएको छ, नेपालमा भनेको प्रमुख पेसा नै कृषि हो।
कृषि हो,
कृषिलाई नलत्याउँ, यो बराबर अरू छैन।
हो,
जानुपर्छ, विदेश जानुपर्छ, कमाउनुपर्छ, तर अन्तिममा गएर यही हो, यसैमा ध्यान दिउँ। र अहिलेको हालचालको लागि चाहिँ सबैभन्दा राम्रो चाहिँ मेरो चाहिँ विचारमा बाख्रा पालनै हो।
तपाईँको अनुभवले त्यो भन्छ।
बाख्रा पालनै भन्छ मेरो अनुभवले, सजिलो र
अझ राम्रोसँग भन्नुपर्दाखेरि मैले मेरो अनुभवमा बाख्रा पालन हो, तर तपाईँले बाख्रै नपाले पनि कृषिमा चाहिँ लाग्नुहोस् भन्ने कुरा।
कृषिमा चाहिँ ध्यान दिनु पर्यो। अब अरू अरू पो छन्, जस्तै खेती विषयमा भयो, विभिन्न छन्, जस्तै अब
विभिन्न छन्, जहाँ कसैले केही पाले, कसैले बङ्गुरै पालेका छन्।
कसैले बङ्गुर पालेका छन्, कसैले अब कुखुरै पालेका छन्।
हो हो
तर बुङ्गुर कुखुरा भन्दा ती भनेका रिस्कका कुरा हुन्।
हो, रिक्स हो।
ब्रोइलर पनि त रिस्क हो नि त। अब आउन पनि सक्छ भ्वात्तै, भरे खोरै साफ हुन नि सक्छ।
हो,
तर यो बाख्रै हो, बाख्रा बराबर अरू केही पनि छैन।
तपाईँको अनुभवले चाहिँ बाख्रै हो।
अनि हामी एउटा कृषिमा जोडिएका र साउने सङ्क्रान्तिदेखि लिएर चैते दसैँसम्मका चाडबाड छन् नि त नेपालीका।
छन् नेपालीका
अब हुन त अब माछा मासु नखानेलाई पिर पर्ला होइन, खानेले त खान्छन् होइन।
पर्ला खान्छन्। हो,
अब यहाँ चट्ट काम सकेर चाहिँ अब ठन्डीको मौसम छ होइन, त्यहाँ हेरौँ हेरौँ बा छ कि आज मनाउन के भयो त, एकछिनको लागि 15 किलोको रहेछ भने 10 किलो 12 किलो लगाइदिउँ, अरू घरमा हुन्छ कासा पिसा हुन्छ, त्यो पनि भयो।
जाउँ त। हो हो, त्यो पनि भयो।
अनि होइन गाउँ ठुलो छ,
अलि ठुलै गरौँ
खसी प्रशस्ति छ भने हप्तै पछि एउटा बनाउन भन्दा पनि भयो, किनभने आफूलाई घाटा पनि भएन, ठक्कसँगले मासुको दाम सबै पाइयो, त्यो गर्न पनि हुन्छ।
भन्दा पनि भयो, भएन, पाइयो।
बाख्रा भनेको त त्यस्तो एकछिनको लागि 20,000ले खाँचो परेको छ, म दुईवटा पाठा बेच्दैछु भनौँ भने अब यो यहाँ चाहिँ अबर टार्ने पनि हो, सुनभन्दा छिटो नि, धेरै छिटो।
अबर टार्ने पनि हो, सुनभन्दा धेरै छिटो
अनि होइन तँलाई यो दुईवटा पाठा दिन्छु एकछिनको लागि, पैसाको आवश्यक पर्यो भने होइन खसी ससी बेचेर दिउँला, दुईवटा पाठा बेचेर दिउँला, खै मलाई अबर पऱ्यो भन्दा त जसले पनि पैसा दिन्छ।
ले जसले पनि दिने हो।
अनि त्यस्तो गाह्रो छैन, बाख्रा पालन धेरै राम्रो हो। अब पाल्दा चाहिँ अब 5 माउबाट 5देखि 10 माउबाट सुरु गर्नु होला। कसैले पाल्नुभयो भने नम्बर 1मा सुरुमा पाल्दाखेरि थोरै नै घाँसले काम गर्छ, घाँस रोप्नु होला, घाँस तयार भएपछि खोर बनाउनु होला, खोर बनाएपछि बाख्रा पाल्नु होला, बाख्रा सुरु गर्नु होला।
हो हो हो, सुरुमै बाख्रा नपाल्नु,
सुरुमै बाख्रा नपाल्नु, घाँस तयार गर्ने हो
त्यसको व्यवस्थापन पहिलो कुरो,
पहिलो घाँसको व्यवस्थापन, त्यहाँबाट खोर जस्तो बनाए पनि हुन्छ। अब सानो बनाएर चाहिँ आर्थिक स्तर अनुसार खोरमा हौसिनु हुँदैन, एकैचोटि मान्छेलाई देखाउन नगर्नु होला।
आफ्नो स्तर अनुसारको।
त्यसरी गरियो भने अलि गाह्रो पर्छ, बजेट धेरै लाग्यो, अनि बढाउँदै बढाउँदै जाने हो।
हो,
हो त्यसरी गर्नु होला। अब मेरो चाहिँ यस्तै यस्तै हो भनाइ
लु निस्क्यौँ दाजु। अब हामी खोरमा एकछिन कुराकानी गऱ्यौँ, अब अन्तिम अन्तिममा पनि छौँ। अझै पनि दाजुलाई मैले अघि भने एउटा यो ठाउँकै सबैभन्दा सुरुमा बोरिङ गाड्ने मान्छे मै हो है भन्नुभयो अघि।
हो। यो ठाउँमा त
त्यो बोरिङ हेर्छौँ र अनि त्यस पछाडि हामी तपाईँसँग बिदा माग्छौँ आजको भिडियोबाट, किनभने
त्यहाँ घरतिर पनि जाउँ एकछिन, मकै नरोपेको नयाँ नि मिसिन सिसिन म देखाइदिउँला।
जाउँ न। हो, अब दाजुले मिसिन देखाउँछु भन्दै हुनुहुन्छ। बाख्राबाट यो सर र पाठा बाहिरै छन्, यहाँ सबै छन् यी।
पाठा यी घाँस खाँदैछन्, यी नयाँ पाठा हुन्
अब दाजुका लगभग केही समय, कति समयमा बेच्ने हुन्छन् अब दाजु यी?
यी। अब महिना दिन पछाडि
महिना दिन पछाडि
भट्टाभट्टी बेच्ने हो, अब ब्याउने ब्याउँदै गर्छन्, पैसा थाप्दै गर्नु पर्यो।
कोही 7-8 हजारका हुन्छन्, कोही 10-15 हजारका हुन्छन् होइन।
त्यस्तै हुन्छ, हेरी हेरी हुन्छन्।
प्रविधिका कुरामा धेरै कुराहरू थियो। यहाँ एउटा बोरिङ छ दाजुले, किनभने यो ठाउँकै पहिलो बोरिङ हो दाजुको।
मैले यो चाहिँ 65 सालमा विदेशबाट आएर चाहिँ राखेको, यो आफैले बनाएको घर हो। यो चाहिँ मैले आफैले बनाएको, यी छँदैछ।
यो घरको मिस्त्री तपाईँ आफै हो।
यो घरको मिस्त्री आफै हो, यो तरिकाले राखेको हो। पहिले सिँचाइको आवश्यक पर्छ भनेर मैले बोरिङ राखेको
65 सालमा गाडेको पाइप यही हो।
यही हो।
अब घरतिर जान्छौँ दाजु।
अब यता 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 हेर्ने हो भने यही हो धानको कुन्यु।
प्रविधिका कुरा
यता यहाँको चाहिँ यो हो, अढाई बिघाको यता पूर्व छ, एउटा पोहोरको पराल छँदैछ।
यहाँ धानको कुन्यौ, अझै पोहोरको पराल त्यहाँ छँदैछ।
ऊ कि ग्वाली पनि हेरौँ।
अब यता हेरौँ, यहाँबाट देखिँदैछ सबै। तपाईँको प्रविधिको कुरा गरौँ।
हजुर ल
उता अघि मैले घरमा ल्याएर जोडेका सामानहरू भन्दै हुन्थ्यो, अनि चाहिँ बिदा माग्नुपर्छ।
ल
मकै रोप्ने विभिन्न कुराहरू तपाईँले आफै जोड्नु भएको छ, अर्काको भर परेको छैन भन्नुभयो। विशेष अर्काको भर पऱ्यो भने चाहिँ फेरि डुबिने रहेछ नि दाजु।
अर्का भर पर्नु हुँदैन। अनि त्यस पछाडि मैले अब पहिले यसो सुरुमा अब 65-66 सालमा यो ग्यास राखेको, यो के भन्छ यसलाई, गोबर ग्यास।
ग्यास, गोबर ग्यास,
अब यो एक माउ गाई छ हामीसँग, मैले पहिले 22 माउ गाई पनि पालेको हो, यो पल्लो ग्वाली पनि हो, 22 माउ दुने गाई पालेको हो।
22 माउ गाई
यी होइन पत्याउनु नहुने, यी डुडो यी नै छन्, यी पुराना यी डुडोहरू।
छँदैछन् छँदैछन्। अब फेरि गाई नथप्ने, अब बाख्रै थप्ने।
अब गाई नपाल्ने, बाख्रै हो। अब त्यस पछाडि मलाई अलि जन मान्छेको बचत, पैसाको बचत गर्नलाई यो धान काट्ने मिसिन हो,
दाजु यो धान काट्ने हो, यो ब्लेड रहेछ त्यहाँ।
धान काट्ने हो यो। यसबाट यसले केही काटियो, केही मान्छे पनि लगाइयो, सँगसँगै
अहिले तपाईँले यसैले धान काट्नु हो सँगसँगै? यसले यो मिसिनले कतिसम्म धान काट्छ दाजु एक घन्टामा?
गरियो। यसले मजाले काट्दाखेरि 10 कट्ठासम्म काट्न सकिन्छ एक दिनमा, एक दिनमा।
एक दिनमा?
हजुर, एक दिनमा काटी, यो प्रविधि हो।
ए धान काट्ने मिसिन हेरियो हाते।
हजुर, हाते। अब बाख्राको घाँसको गोदाम चाहिँ यहाँ छ मेरो। यो घाँस काट्यो तयारी छ, मेसिन पनि यहीँ छ।
यो मिसिन पनि यहीँ छ, गोदाम पनि यहीँ छ।
हजुर
यो घाँस काटेर थुपारिरहेछ।
हजुर,
कति समय लाग्छ दाजु दिनमा घाँस तपाईँले बिहान कति समय खट्नुपर्छ यो मिसिनमा?
यो मिसिनमा मैले 15-20 मिनट
15-20 मिनट गर्दाखेरि ती 65-70 वटालाई, अरूलाई, गाईलाई सबैलाई पुग्यो
दिनभरिलाई पुग्छ। हजुर हजुर, सबैलाई पुग्छ। हाम्रो घर चाहिँ अब यस्तै छ।
होइन? अब किसानले आफ्नो तरिकाले कर्म गरिरहेछ, घर त अनि केही हुँदैन। आउनु भाउजू तपाईँ पनि। अब के देखाउनुहुन्छ?
अब यसो बोरा सोरा बोक्ने मिसिन यहाँ छ, ए के भन्छ गाडी, मल बोक्ने गाडी पनि हामीले राखेका छ।
हामी खसीदेखि यहाँ आइपुगेका छौँ।
अब के के हावा लाउन पर्यो भने फ्यान यहीँ राखेको छ तलै।
तल यो के को मिसिन हो दाजु यो?
यो धान रोप्ने मिसिन, यसलाई ड्रम सिट भन्छ। मैले यसबाट अलिकति रोपेँ यसपालि, राम्रै सक्सेस हुँदो रहेछ।
ए
यो चाहिँ हाम्रो ड्रम सिट हो,
हजुर, यो धान रोप्ने
यसबाट राम्रो हुँदो रहेछ। पैसा भनौँ न जल बिउ राख्नु परेन, रोपार चाहिएन, आफैले रोप्ने हो यो।
आफै रोपियो यसपालि
हजुर, आफै रोप्यो अलिकति थोरै
थोरै। ल
अनुमानको लागि।
अब यहाँ घरदेखि लिएर सबै कुरो समेट्यो, एक घन्टाभन्दा बेसी भयो हामीले खिच्न थालेको।
अब यो घाँस बोक्ने गाडी पनि छ हामीसँग।
आफै होइन भ्याउनुहुन्छ, जे हो सबै थोक भ्याउनु भएको छ।
यहाँ एउटा बाइक छ, यो चाहिँ मेरो होइन।
अब चाहिँ अलिक ठट्यौली पारामा गयो। यो चाहिँ मकै रोप्ने मिसिन।
अब यो चाहिँ हेर्नु होला, मकै रोप्ने मिसिन यो हो। यसले मकै रोप्छौँ हामी।
ए यसलाई अघि तपाईँले भन्नुभयो नि उल्टो चाहिँ घुमाउनु भएन
हजुर, उल्टो घुमाउनु भएन। दिनको 1 बिघा मकै आरामले 4 घन्टा 5 घन्टा रोप्दाखेरि 1 बिघा रोपिन्छ।
एक्लैले।
एक्लैले 1 बिघा रोपिन्छ, आरामले जान्छ फटाफटले। यहाँ हेर्नु होला, भुइँमा दाना पनि खसाउँदैछ यी।
ए काहीँ दुईवटा काहीँ एउटा खसायो
होइन, यो ठाउँ त्यस्तो भएर, यो साह्रो ठाउँ छ नि त,
ठाउँ त्यस्तो भएर। ए कमलो ठाउँ हुँदा चाहिँ एक एकवटा एक एकवटा
एक एकवटै खसाउँछ धेरै जसो।
हुन्छ। निकै लामो कुराकानी भयो। केही छ दाजु अन्तिममा राख्नुपर्ने कुरा?
अब सबैले सिक्नु होला, हेर्नु होला। यसरी नै हामी कृषकले चाहिँ यसरी नै गर्ने हो, गर्नु होला भन्न चाहन्छु म चाहिँ।
समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि धेरै धेरै धन्यवाद।
हस्।